नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, जेनजी विद्रोहपछि नेपालको सत्ता परिवर्तन भएको छ र उदयमान शक्ति अहिले सत्तामा स्थापित भएको छ। यो परिप्रेक्ष्यमा बालेन सरकार बनिरहँदा प्रवासमा रहेका नेपालीहरूले यो सरकारसँग के आश गरेका छन्, के अपेक्षा गरेका छन्, हामी यिनै सेरोफेरोमा केन्द्रित भएर जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग गैर आवासीय सङ्घ नेपालका नवनिर्वाचित केन्द्रीय अध्यक्ष डाक्टर हेमराज शर्मा आज हामीसँग हुनुहुन्छ। प्राज्ञिक क्षेत्रबाट एनआरएनएको नेतृत्वमा आउने पहिलो उहाँ हुनुहुन्छ। यसअगाडि व्यापारिक पृष्ठभूमिका र होटल लाइनका व्यक्तित्वहरू यो एनआरएनको नेतृत्वमा आइरहँदा यो जहिले पनि विवादमा रहेको थियो। यो विवादमा रुमलिएको एनआरएनएभित्र यसपटक यो 12औं महाधिवेशनमा यस्तो व्यक्तित्व आउनुभयो जसको नामैले सर्वसम्मतिमा उहाँलाई नेतृत्वमा आउन सजिलो भयो, चुनाव हुनै परेन, मतदान गर्नै परेन। हामी आजका अतिथि डाक्टर हेमराज शर्मासँग जान्ने प्रयास गर्नेछौँ। यति बेला नेपालमा जसरी नयाँ उदयमान शक्ति रासोपाको वर्चस्व देखिन्छ संसद र सरकारमा, अब यो सरकारबाट, बालेन नेतृत्वको सरकारबाट चाहिँ प्रवासमा रहेका लाखौँ नेपालीहरूको अपेक्षा के गरिरहेका छन्, के राखिरहेका छन्, हामी जान्ने प्रयास गरेका छौँ। मुख्यतः गैर आवासीय नेपालीहरूले नेपालमा आफ्नो सम्पत्ति सुरक्षित नभएको, लगानीको अवसर नभएको र नागरिकतामा हाम्रो अधिकार खोसिएको जस्ता एकदमै गम्भीर सवालहरू उठाइरहेको सन्दर्भमा अब सर्वसम्मत चयन हुनुभएका एनआरएनएका अध्यक्ष डाक्टर हेमराजले अबको आफ्नो कार्यकालमा के गर्नुहोला र बालेन सरकारसँग सहकार्य गर्न र नेपालमा लगानीको समेत वातावरण सिर्जना गर्न के के अपेक्षा गर्नुभएको छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँले त रेकर्डै ब्रेक गर्नुभयो एनआरएनएको।
म सम्भवतः एनआरएनको यो 23 वर्षको इतिहासमा चाहिँ अब म यो एकाडेमिक क्षेत्रबाट नेतृत्व गर्ने म पहिलो व्यक्ति नै होला। यो हिसाबले रेकर्ड ब्रेक गरेको भन्न सकिने भयो।
त्यही त, अब यहाँ त भौतिकशास्त्र विषयको विद्यावारिधि होइन, अब नेपालको टियु पनि टपर एमएससीमा, अहिले फेरि जर्मनीबाट भौतिकशास्त्रमै विद्यावारिधि गर्नुभएको छ। बेलायत जस्तो होइन डेमोक्रेसीको जननी भन्ने राष्ट्रको एकदमै प्रतिष्ठित युनिभर्सिटी अफ लिभरपुलमा भौतिकशास्त्र विषय नै प्राध्यापन गर्नुभएको छ 2007देखि।
हजुर हजुर।
यस्तो प्राज्ञिक क्षेत्रमा रहेको व्यक्ति यस्तो विवादास्पद एनआरएनए जस्तो संस्थामा कसरी रहर जाग्यो तपाईँलाई आउनलाई?
होइन, वास्तवमा म एनआरएनमा लागेको त केही वर्ष भयो। 2019मा पहिलोचोटि निर्वाचित महासचिव थिएँ। त्यति बेलादेखि नै मलाई लागेको के थियो भन्दा चाहिँ गैर आवासीय नेपाली संघ हामीले भन्दा चाहिँ 80 लाख गैर आवासीय नेपालीहरूको प्रतिनिधित्व गर्ने संस्था भन्छौँ होइन, तर यहाँ सहभागिताको हिसाबले यहाँ सबै क्षेत्रका चाहिँ मान्छेहरू पनि नआएको, अब नेतृत्व लेभलमा पनि यहाँ माथि लेभल मात्रै होइन, तल हाम्रो राष्ट्रिय समन्वय परिषद पनि अवस्था त्यस्तै त्यस्तै हो होइन। यो साँच्चीकै बाहिर बस्ने गैर आवासीय नेपालीहरूको साझा संस्था बनाउने हो भने यो सबै क्षेत्रका व्यक्तिहरूलाई समेटेर जानुपर्छ भन्ने किसिमको अभियान पनि थियो म महासचिव हुँदै। सायद त्यो महासचिव मेरो अभियानलाई साथ दिएर महासचिवमा पनि मलाई निर्वाचित गर्नुभयो, पछि उपाध्यक्षमा पनि निर्वाचित गर्नुभयो। त्यो ऊर्जाले चाहिँ मलाई अब एकचोटि यो शीर्ष नेतृत्वमा किन नजाने भन्ने हिसाबले मैले केही समय तयारी गरेर आएको थिएँ। तर अब निर्वाचनमा जान नपर्ने अवस्था नै भयो। सबै साथीहरूले यसपट्टि विषम परिस्थिति नै भएको, यो फेरि हामी फुटको स्थितिमा नै भएको, नेपालमा नयाँ परिवेश भएको हुनाले सायद एनआरएनमा नयाँ किसिमले जानुपर्छ भन्ने साथीहरूलाई लागेर मलाई जिम्मा दिनुभयो जस्तो चाहिँ लाग्छ।
तपाईँलाई डर चाहिँ छ कि छैन? जस्तो यसअगाडिका नेतृत्वमाथि भ्रष्ट छविको भनेर पनि लाग्यो, एनआरएनको अफिस कब्जा गरेको र एनआरएनबाट चाहिँ एक एक डलर उठाएर संस्था चलाउनको लागि भनेर या लगानीको वातावरण बनाउनु भनेर उठाएको पैसा सबै नेतृत्वले अपारदर्शी रूपमा खर्च गरे भनेर यसअगाडिको महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले जोरदार रूपमा उठाएका थिए। तपाईँ बेलायतबाटै अहिले हुनुहुन्छ र बेलायतकै अहिलेका अध्यक्ष, पूर्व अध्यक्षहरूले पनि यो जोरदार रूपमा उठाइरहेका थिए। अब त्यो एनआरएनलाई सफा गर्छु र म चाहिँ यसलाई यसको स्थापनाको परिकल्पना अनुसार अगाडि बढाउँछु भन्ने त्यो आँट छ तपाईँसँग?
अब यहाँले उठाउनु भएको विषयमा त त्यति सत्य त म देख्दिनँ। किन भन्नु होला भने अब यो हाम्रो चाहिँ संस्थाभित्र कस्तो छ भन्नु होला, हामी बास्केटमा धेरै ठुलो फन्ड हुँदैन हामीहरूसँग होइन, तर हामीसँग नेटवर्क चाहिँ छ। हामी चाहिँ 90 देशमा बाहिर चाहिँ छौँ, लाखौँ गैर आवासीय नेपालीसँग आबद्ध हुनुहुन्छ। यहाँ बाढी पहिरो गयो, भूकम्प आयो भनेदेखि चाहिँ हाम्रो नेटवर्क सञ्चालन गरेर तत्काललाई नै हामीले चाहिँ पैसा उठाउने र हामीले चाहिँ सहयोग गर्ने। यहाँलाई थाहा छँदैछ, अब भूकम्पको बेलामा होस् अथवा यहाँ चाहिँ कोभिडकै बेलामा होस्, हाम्रो देशमा भित्र बाहिर बस्ने मान्छेलाई करोडौँ रकम रुपियाँ बराबरको हामीले सहयोग गरेका छौँ होइन। अब यो सदस्यबाट फी आउने भने त के छ भन्नु होला भने सचिवालय सञ्चालन गर्न केही पैसा चाहिँ लाग्छ हाम्रो 10जना चाहिँ कर्मचारी हुनुहुन्छ। त्यो त जे प्रायोजनको लागि चाहिँ हाम्रो सदस्यता फी लिन्छ चाहिँ त्यो फी खर्च भएको हुन्छ। फेरि हाम्रो यस्तो छ, यो त रजिस्टर भएको संस्था हो परराष्ट्र मन्त्रालयमा होइन, हाम्रो इन्टरनल अडिटर हुनुहुन्छ, एक्सटर्नल अडिटर हुनुहुन्छ, त्यो चाहिँ तपाईँको परराष्ट्र मन्त्रालयले हामीलाई हेरि नै राखेको हुन्छ होइन। साँच्चीकै यहाँलाई भन्ने हो भने यस्तो धेरै कुरा उठाएर होला, योभन्दा केही समय पहिला सरकारले एकचोटि यहाँ हेरौँ त भित्रको चाहिँ के रहेछ भनेर एउटा यो महालेखाबाटै एकजना कर्मचारी खटाएर हाम्रो सिङ्गल बिल भरपाई नै लिएर 2-3 महिना हेर्नु भएको थियो, भने केही पत्ता लाउनु भएन होइन।
ए
त्यो चाहिँ ती चाहिँ सबै कुराहरू मिथ्या हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ मेजर समस्या त्यो हो जस्तो चाहिँ होइन, किनभने ट्रान्ज्याक्सन सदस्यता आउने भने 2-4 करोड कुरा हो।
ए
त्यो कुरा इन्टरनल एक्सटर्नल अडिटर हामी चाहिँ छँदैछ। यसपालि मैले के भन्ने गरेर विचारिरहेको छु भने पहिला नि गरे हो, बिचमा हामी ब्रेक भयो, ती 3 महिनामा हाम्रो सार्वजनिक गरिदिन्छौँ यो कुराहरू। अनि यहाँलाई केही स्पष्ट गर्नु भने हामी निर्वाचित समितिहरू पहिल्यैदेखि अहिलेसम्म हाम्रो अफिसमा चाहिँ एक कप चाहिँ रातो चिया र कफी खुवाउँछौँ, अरू बाँकी हामीले केही पनि गर्दैनौँ। हाम्रो यो ट्राभलको खर्चहरू होइन, अब म यसरी त्यति ठाउँ हिँडिरहेको डुलिराखेको ठाउँहरू अनि यहाँ चन्दा दान दिने कुरो सबै हाम्रो पकेटबाट हो। त्यो चाहिँ त्यो कहीँ छैन त्यो चाहिँ।
भनेपछि त्यहाँभित्रको करप्सन छैन उसमा, किन मिथ्या यस्तो कपोल कल्पित?
अनि साथीहरूलाई कुरा चाहिँ लाग्या चाहिँ होला, लागा उठाउन नि पाइयो हामीहरू त होइन र।
उसमा त्यतापट्टि हामी समय खर्च नगरौँ।
तर यस्तो छ, त्यसको त एउटा च्यानल छ नि। अब यहाँ अब परराष्ट्र मन्त्रालयले नै भन्दा नि हुन्छ। अब मैले भनिहालेँ, नेपाल सरकारले एउटा अडिट एउटा टिमै बनाएको थियो, त्यसको रिपोर्ट त सरकारसँग छ, त्यसलाई सार्वजनिक नै गरौँला।
हजुर।
तर म आइसकेपछि अब हरेक 3 महिना हाम्रो चाहिँ यो हिसाब किताब बाहिर चाहिँ पठाइदिन्छौँ।
एउटा चाहिँ म यो सोध्छु भन्ने माथि लिडरसिपसँग संवाद हुँदाखेरि भन्ने थियो, यो चाहिँ करप्सनको कुरा, किनभने नेपाल करप्सनले आक्रान्त छ होइन, त्यसकारण जेनजी विद्रोह भयो, नयाँ शक्ति आएको छ। अब त्यही आवाज उठाइरहने एनआरएनए भित्रैकै संस्थाभित्र पनि त्यो करप्सन छ कि भनेर त्यो चिन्ता लाएर सोधेको थिएँ, यहाँले क्लियर गरिहाल्नुभयो। अब तपाईँ त
होइन, करप्सन हुनलाई त पैसा हुनु पर्यो। मैले भनिहालेँ हाम्रो मोडालिटी भनेको जति बेला पर्छ, जस्तो कोभिडमा हामीले चाहिँ यहाँ चाहिँ अब अक्सिजन नपाएर हाम्रो फेलो नेपालीहरू मृत्यु भएको देखिसकेपछि हामीले त्यति इमोसन लाग्यो, हामीले त 2-3 महिनामा 10 करोड हामी त्यही च्यानल उठाएर यो कन्सन्ट्रेटर पठाएको होइन। त्यसको त आफ्नो इन्टरनल अडिटर भइ नै हाल्छ। अब यो सदस्यता फीबाट आएको त थोरै रकम हुन्छ, त्यो सचिवालय चल्ने मात्रै हो त्यो चाहिँ।
हजुर, अब अहिले तपाईँ चाहिँ बेलायतको युनिभर्सिटी अफ लिभरपुलमा भौतिकशास्त्र विषयमा पढाइरहनु भएको छ होइन, जहाँ चाहिँ 2007देखि जस्तो फ्रान्स जापानका विश्वविद्यालयमा पनि भिजिटिङ प्रोफेसरको रूपमा हुनुहुन्छ। तपाईँको एकाडेमिक क्षेत्रमा यो लिडरसिपले असर गर्दैन? अब कसरी निरन्तरता दिनुहुन्छ?
अब यस्तो छ, अब यो एउटा फेरि भ्रम के छ भन्नु होला भने अब यो मभन्दा पहिलाका पृष्ठमा अध्यक्षजीहरूको व्यापार व्यवसाय नेपालमै छ होइन, धेरैजसो चाहिँ उहाँहरूको चाहिँ, त्यो भएर उहाँहरू स्वाभाविक रूपमा यहाँ बढी समय खर्च गर्नु चाहिँ आफ्नो ठाउँमा छ। तर हाम्रो संस्थालाई त्यो आवश्यक चाहिँ छैन, किनभने मेरो व्यवसाय भयो भने त म यहाँ आउनै पर्छु, कसैले भने नि नभने पनि होइन। तर यहाँ आवश्यक पऱ्यो भने 2-4 हप्तालाई समय मिलाउनेमा गाह्रो चाहिँ हुँदैन। अनि फेरि अहिलेको यो टिचिङ रिसर्च मोडल त फरक छ नि, त फिजिकल्ली त्यहाँ हुन्छ भन्ने चाहिँ छैन होइन। म यो बिहान बेलुकी मेरो स्टुडेन्टसँग इन्ट्रेक्सन गरेर आएकै हुन्छु। अनि हाम्रो बढी रिसर्च हुन्छ, त्यसमा चाहिँ रिसर्चको हाम्रो रिसर्च एसिस्टेन्टहरू स्टुडेन्टहरू हुन्छन्, उनीहरूसँग लिडरसिप चाहिँ दिने, आइडियाहरू सेयर गर्ने होइन। आफै ल्याबमै गएर गर्ने चरण त हाम्रो सकियो, हामी पिएचडी गर्दा त्यसपछि पोस्ट गर्दा केही लेभलमा चाहिँ हामी आफै फिजिकल्ली घन्टौँ त्यहाँ कहिलेकाहीँ पऱ्यो रातै बिताउँथ्यौँ। तर अब यो लेभलमा आइसकेपछि त म म्यानेजमेन्ट र अब गर्न सकिन्छ, त्यो डिस्टेन्सली गर्न सकिन्छ। अहिले कोभिड पछि त काम गर्ने स्टाइल फरक भइसक्यो नि त अहिले चाहिँ।
ए पछि त्यसले कुनै असर गर्ने छैन?
त्यसले अब यस्तो छ, मेरो आफ्नै होइन त्यो रहन्छ।
तपाईँको त्यो फिल्ड पनि निरन्तरै रहन्छ प्राध्यापन?
यो फेरि हामी एनआरएन भनेको यो सामाजिक संस्थामा यो फुल टाइम जब होइन भन्ने कुरो म्यासेज दिन एकदम जरुरी छ क्या। पहिला पनि हुँदैन थियो, जस्तो शेष दाईहरूले लिडरसिप लिँदाखेरि यहाँ यसो भूकम्प गयो आदि इत्यादि गर्ने फिजिकली आउनुहुन्थ्यो, तर आफ्नो व्यवसाय त चलाइराख्नु भएको थियो नि त। त्यसमा यो एनआरएन अध्यक्ष हुँदैमा छोड्नै पर्छ भन्ने जरुरी चाहिँ छैन, किनभने हाम्रो यहाँ 10 जना जति स्टाफ हुनुहुन्छ सचिवालयमा, हाम्रो 90 देशमा हाम्रो संस्थाहरू हुन्छन्, हाम्रो टिमै जम्बो टिम छ।
उनीहरूले
यो टिम वर्क भयो हुनाले यसलाई म्यानेजमेन्ट गर्ने विषय हो। यो फेरि यो गर्न जरुरी के छ भने यो गर्नु भएन भने त फेरि के छ भने जसले यहाँ बिदा लिएर बस्न सक्छ उसले मात्रै नेतृत्व लिन सक्ने स्थिति बन्न सक्छ होइन। त्यसलाई सायद यसपालिदेखि मैले धेरै कुराहरू जुन एउटा एक किसिम भ्रम नै भन्छु म, त्यो चाहिँ चिरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यसलाई हजुर, जस्तो एउटा व्यावसायिक या होटल लाइनको व्यक्ति एनआरएनएको अध्यक्ष हुनु र तपाईँहरू जस्तो विश्वमा प्रतिष्ठित विश्वविद्यालयमा प्राध्यापन गरिरहने प्राध्यापक एनआरएनएको अध्यक्ष हुनुमा यसले नेतृत्वमा या सङ्गठनमा या चाहिँ प्रवासमा रहेका नेपालीहरूमा के परिवर्तन आउँछ भन्ने सन्देश के दिन्छ यसले?
अब अहिलेसम्म यसो हेर्दाखेरि यो एकदम रिच म्यानहरूको क्लब हो कि जस्तो देखिरहेको थियो नि त साँच्चीकै हेर्दाखेरि चाहिँ होइन। कमसेकम अब म आइसकेपछि एउटा सन्देश के गयो भने त्यहाँ एकाडेमिक लाइनका मान्छे पनि अरू पनि आउन सक्ने रहेछन् है भन्ने खालको चाहिँ म्यासेज दियो। र सायद अब भोलि म जस्तो अब अरू एक ब्याकग्राउन्ड भएको साथीहरूलाई चाहिँ यो शीर्ष नेतृत्वमा आउने एउटा महत्त्वाकांक्षा जाग्छ होला। त्यो गर्दा सबै गैर आवासीय नेपालीहरू चाहिँ सबै खालको गैर आवासीय नेपालीहरू यो संस्थासँग एट्याच हुन्छन् जस्तो लाग्छ। अर्को फेरि एनआरएन जुन डायस्पोराको पोटेन्सियल भनेको यो क्यापिटल इन्भेस्टमेन्टमा पैसा ल्याउने मात्रै छैन कि यहाँ चाहिँ त्योभन्दा अझ बढी सम्भावना भनेको यो नलेज ट्रान्सफर, टेक्नोलोजी ट्रान्सफरका कुराहरूदेखि लिएर अन्तर्राष्ट्रिय जगतमा हामीले उठाउन सक्ने कुराहरू छ। सरकारको त एउटा डिप्लोमेटिक लिमिटेसन हुन्छ नि, सरकारले गर्न नसक्ने कुराहरू पनि हामीले गर्न सक्छौँ नि। जस्तो सीमामा तपाईँको समस्या भयो अथवा यहाँ नाकाबन्दी भयो भने सरकारले सबै ठाउँमा आवाज नउठाउन सक्छ, तर हामी त जान सक्छौँ नि होइन, पहिला गएका पनि छौँ। अब यो ग्लोबल वार्मिङका कुराहरू छन्, यसलाई चाहिँ विभिन्न ठाउँमा अन्तर्राष्ट्रिय मञ्चहरूमा लैजाने, यो हेर्दाखेरि यो इन्भेस्टमेन्ट त मेरो सानो पार्ट जस्तो लाग्छ, तर यसको आयाम चाहिँ धेरै छ होइन। तर हामीहरू यहाँ आयौँ भने कमसेकम त्यो वातावरण बनाउँछौँ जस्तो लाग्छ र एनआरएनलाई हेर्ने दृष्टिकोण पनि अलिकति फरक चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ मलाई। यो पैसा ल्याउने मात्रै होइन, यो बाहेक चाहिँ अर्को फेरि नेपाल यो को भूगोलभित्र बस्ने नेपालभन्दा बाहिर बस्ने नेपालीहरूको पोटेन्सियलको हिसाबले त धेरै छ जस्तो लाग्छ होइन। नलेज सेयरिङको हिसाबले, अरू यो पैसै यहाँ इन्भेस्टमेन्ट ल्याउने हिसाबले, त्यो बाहेक चाहिँ अब अहिले हाम्रा बच्चाहरू त अब कमसेकम कुनै कालान्तरमा गएर त अब हाम्रो त्यहाँ स्थानीय चाहिँ निर्वाचनमा पनि जालान्। जस्तो मै बस्ने बेलायतमा भारतीय मुलुकको प्रधानमन्त्री बनिसक्नुभयो। अब हाम्रो यही जेनेरेसन पनि कतिपय ठाउँमा काउन्सिलर मेयर त भएकै छन्, कतिपय ठाउँमा संसदमा चुनाव लडेर जित्नु भएको छ। इभेन्चुअली त्यो शीर्ष स्थानमा गइसकेपछि त अनि रिलेसन फेरि के हुनसक्छ भने कन्ट्री टु कन्ट्री रिलेसन पनि अझ बलियो हुन्छ नि। आफ्नो ओरिजिनको देश भनेपछि त स्वाभाविक रूपमा आउन सक्छ। त्यो लङ्गर टर्ममा हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक हुनु पऱ्यो। तर हामीलाई सधैँ एउटा यी प्रश्न सधैँ के आइरहन्छ भने कति अरब पैसा लिएर आऊ भन्ने बाहेक चाहिँ त्यो चाहिँ प्रश्न रहेन। र मेरो आग्रह चाहिँ के छ भने यो डायस्पोराको पोटेन्सियल एकदम धेरै चाहिँ छ, त्यो क्यापिटल इन्भेस्टमेन्ट पनि हो, तर त्योभन्दा बाहिर गएर पनि हेर्नुपर्छ जस्तो लाग्छ। अब हामीहरू आएपछि यसलाई चाहिँ हामी चाहिँ बुझ्ने बुझाउने काम चाहिँ गर्छौँ।
निश्चय नै यहाँ जस्तो एकाडेमिक व्यक्तित्व लिडरसिपमा आएपछि यहाँले भने जस्तै त्यो अपेक्षा पनि हामी गर्छौँ होइन। जस्तो अहिले शिक्षासँगै जोडिएको कुरा र युवा पलायनको कुरा गर्दछ नि, नेपालीहरू युवाहरू अहिले अधिकांश अध्ययनको सिलसिलामा र रोजगार, वैदेशिक रोजगारको सिलसिलामा विदेशी रहेको अवस्था देखिन्छ होइन। र कतिपय नेपालीहरू चाहिँ अध्ययनकै लागि भनेर जाँदाखेरि नेपालको एउटा कोचिङ सेन्टर जस्तो पनि नभएको ठाउँमा चाहिँ एउटा डिप्लोमा कोर्स चाहिँ लाखौँ खर्च गरेर पढिरहेको भन्ने देखिन्छ। तपाईँहरू जस्तो लिभरपुल जस्तो युनिभर्सिटीमा पढाइरहेको व्यक्तित्व, जसको जापानको अनुभव छ अध्ययनको, फ्रान्सको छ, जर्मनको छ होइन, अहिले बेलायतमा त 2007देखि नै भनेपछि धेरै लामो अनुभव छ होइन। त्यस्ता ठुला युनिभर्सिटीहरूको चाहिँ ब्रान्च युनिभर्सिटीहरू या चाहिँ कलेजहरू यहीँ नै आधिकारिक रूपमा खोलेर त्यो विदेश पलायन हुने युवाहरूलाई नेपालमै रोक्न तपाईँहरूको पहल हुनसक्छ यस्तोमा?
म तपाईँ पहिलो पक्षमा म आउँछु, किन त्यो अलिकति इम्पोर्टेन्ट पनि छ। किनभने यहाँबाट जुन विद्यार्थीहरू जान्छन् होइन, अहिले हामीलाई ठुलो समस्या चाहिँ विद्यार्थीहरूसँगको छ एनआरएनलाई। अब यो हप्ता मात्रै दुईजना विद्यार्थीको मृत्यु भएको हामीलाई चाहिँ खबर आएको, एकजना बेलायतमा, एकजना चाहिँ अमेरिकामा होइन, भर्खर पढिराखेको स्टुडेन्टहरू चाहिँ युनिभर्सिटीमा। त्यहाँ गइसकेपछि कामको समस्या, ट्युसन फीको समस्या, मेन्टल हेल्थको इस्यु होइन, यहाँ बाबुआमासँग केही न केही अब बाबुआमाको सपोर्टमा बसिरहेको हुन्छन्, उहाँ गएपछि इन्डिपेन्डेन्टली काम गर्नुपर्ने हुन्छ। अब कतिपय ठाउँमा भाषाको समस्या होला, कल्चरल कुराहरू पनि छन् त्यहाँ होइन। साँच्चीकै स्टुडेन्टहरू धेरै समस्या परेको देखिन्छ होइन। त्यसको लागि हामीले यसपालि के गर्दैछौँ भने एउटा छुट्टै एउटा स्टुडेन्ट वेलफेयर डिपार्टमेन्ट नै खोलेर कमसेकम स्टुडेन्ट त्यहाँ जानुभन्दा पहिले नै एउटा चाहिँ इन्फर्मेसन चाहिँ सही जाओस् र अर्को चाहिँ तपाईँ त्यहाँ गइसकेपछि हाम्रो एउटा सपोर्ट सिस्टम पनि होस् र उनीहरू फर्केर आइसकेपछि एउटा चाहिँ अब त्यहीँको अपर्च्युनिटीको कुराहरू फर्दर अपर्च्युनिटी क्याम्पस सकिसकेपछि, तर यहाँ आइसकेपछि उनीहरूको स्किल कस्तो छ भन्ने कुराहरू, अपर्च्युनिटी अरू स्कलरसिपको अपर्च्युनिटीहरूलाई हेर्न, किन यो विषयमा धेरै छलफल भएको थिएन क्या पहिला चाहिँ। त्यही भएर मैले एकजना भाइस प्रेसिडेन्टको डेडिकेटेड एउटा टिम बनाएको चाहिँ छु होइन।
ए
सायद त्यो टिमले चाहिँ यहाँ भएका समस्याहरू पनि खोज्छ र हामीले जति इन्फर्मेसन पनि दियो भने धेरै धेरै सजिलो हुन्छ क्या। किन यहाँले कन्सल्ट्यान्टले दिने भने इन्फर्मेसन त सही नहुन सक्छ नि, तर हामीहरूले दिने इन्फर्मेसन फेरि हाम्रो गैर आवासीय नेपाली सङ्घको राष्ट्रिय समन्वय परिषद अध्यक्षहरू हेर्दाखेरि त्यही रुटमा जानुभयो, विद्यार्थी बन्नुभयो, पढ्नुभयो, पैसा कमाउनु भयो अथवा युनिभर्सिटी जानुभयो, त्यही लिडरसिपमा हुनुहुन्छ। उहाँबाट सुन्ने दिने इन्फर्मेसन चाहिँ बल्ल सही इन्फर्मेसन हुन्छ जस्तो लाग्छ। त्यसमा हामीले उहाँहरूलाई नै इन्भल्भ बनाएर चाहिँ तिनै चरण हो यो प्रि डिपार्चर, त्यहाँ गइसकेपछि र फर्केर आइसकेपछि अथवा त्यहाँ युनिभर्सिटी सकाएपछि के गर्ने भन्ने विषयमा एउटा सपोर्ट सिस्टम यसपालिदेखि हामी सुरु गर्छौँ होइन। यहाँको विभिन्न निकायहरूसँग हामी चाहिँ एक दुईवटा चरणमा चाहिँ छलफल गऱ्यौँ र हामीले अब यो शिक्षा मन्त्रीज्यूलाई पनि भेट्दैन कोसिस गर्दैछौँ, किनभने यो यताबाट जाने विद्यार्थी मात्रै होइन, त्यहाँ भइरहेका हाम्रा छोराहरू अथवा त्यहाँ हामीले पढाइरहेका मान्छेहरूको लागि पनि यहाँ कसरी कनेक्सन गर्न सकिन्छ, यो एजुकेसनको क्षेत्रमा ठुलो एउटा सम्भावना छ, त्यसमा कसरी सरकारसँग सहकार्य गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। यहाँले उठाउनुभएको दोस्रो प्रश्न चाहिँ अब यहाँ एफिलिएसन हुने कलेजहरू यहाँले भने जस्तै त्यहाँ बाहिर त्यति ठुलो प्रचलित कलेजहरू चाहिँ हुँदैनन् होइन। तर यस्तो हुँदो रहेछ, अब कलेज पनि अल्टिमेटली अब उसको मार्केट पनि हेरिँदो रहेछ होइन। जस्तो ठुलो मार्केटको चाहिँ कहाँ छ, कहाँबाट चाहिँ पोटेन्सियल स्टुडेन्टहरू चाहिँ जान्छन्, पहिलो टार्गेट चाहिँ त्यो हुँदो रहेछ होइन। उनीहरूले हेर्ने चाहिँ एउटा चाहिँ अब यो ठुलो युनिभर्सिटीले पैसा मात्रै हेर्दैनन्, ट्यालेन्ट पनि हेर्ने भए होइन। अनि अर्को चाहिँ मार्केट चाहिँ कहाँ बढी छ भन्ने हेर्ने भयो। र अर्को कुरो त्यहाँ गइसकेपछि स्टुडेन्टको समस्या नहोस् भन्ने, जस्तो मै पढ्ने युनिभर्सिटीमा नेपालीहरू त हुनुहुन्न त्यहाँ होइन, तर यो यता मिडल इस्टबाट जानेहरू चाहिँ थुप्रै छन्, किन मिडल इस्टको सरकारले स्टुडेन्टलाई धेरै इन्भेस्ट गरिरहेको छ त्यो साँच्चीकै।
ए
अब कतिपय अब यो न्युक्लियर टेक्नोलोजीहरूमा होइन, बायोटेक्नोलोजीहरूमा साँच्चीकै अहिले चाहिने छ नि, यो रिन्युएबल एनर्जीहरूमा जहाँ जहाँ त्यो देशलाई चाहिन्छ नि जनशक्ति, त्यो जनशक्ति उत्पादन गरेर त्यहाँ पठाउँछन् र उनीहरूले पैसा पनि उनीहरूले पठाउँछन्। भनेपछि उनीहरूलाई स्टुडेन्टलाई समस्या भएन, फुल्ली पढ्न सक्ने समस्या भयो।
ए
त्यो मार्केट चाहिँ हेर्छन् ठुल्ठुलोले। अब यहाँबाट जाने विद्यार्थीहरू त आफै पढ्नु पऱ्यो, फुल्ली पढाइमा कमिटमेन्ट पनि हुँदैन, त्यहाँबाट उठ्ने जुन जनशक्ति हो त्यति हाम्रो ठुलो युनिभर्सिटीले अपेक्षा गरे जस्तो जनशक्ति पैदा नहुने भएर चाहिँ उनीहरूले टार्गेट गर्दा चाहिँ त मै भएको युनिभर्सिटीमै अब चाइनामा हाम्रो कोलाबोरेसन छ त्यहाँ। अब त्यस्तो नेपालमा गएर यहाँको मार्केट अलिकति ठुलो हुने सम्भावना भयो भने त आउला, तर अहिले हेर्दाखेरि ठुलो युनिभर्सिटीहरूले हामी हाम्रो कोसिस हामीले गर्ने सानोतिनो त गरिरहेछौँ।
त्यस्तै नेपालमा।
जस्तो हाम्रो स्टुडेन्ट मैले यहाँ फिजिक्स केमिस्ट्रीको स्टुडेन्टलाई मैले यहाँ समरमा यहाँ पठाइदिन्छु होइन, त्यो सानो खालको चाहिँ नलेज एक्सचेन्जको कुरा भएको छ। यहाँ युनिभर्सिटी यहाँ इस्टाब्लिस गर्न त हाम्रो मार्केट अलिक ठुलो हुनुपर्छ जस्तो लाग्छ।
तर एउटा सम्भावना छ नि डाक्टर साहब, जसरी मिडल इस्टका देशहरूले त्यहाँको आवश्यक जनशक्ति उत्पादनको लागि चाहिँ एउटा फर्दर स्टडीको लागि चाहिँ इन्भेस्ट गरिरहेछ, लिभरपुल जस्तो युनिभर्सिटीमा पठाइरहेछ भने जस्तै अहिले जस्तो अस्ट्रेलिया, अमेरिका, क्यानाडा, इभन बेलायतमै पनि धेरै यो हेल्थ वर्करहरू जस्तो नर्सहरू, डक्टरहरू होइन, अथवा आइटीका स्टुडेन्टहरू चाहिँ धेरै अहिले विदेश पलायन भइरहेछ नि।
हजुर।
उनीहरूलाई उनीहरूको देशलाई चाहिने डक्टर, नर्स या आइटीका विद्यार्थीहरू जनशक्ति उत्पादन गर्ला नेपालमा त एउटा एजुकेसनको हब अथवा चाहिँ त्यसको एफिलिएटेड कलेजहरू त राम्रै चल्ला नि, मार्केट त त्यसले लिला होला।
होइन यस्तो छ वेस्टर्न
युवाहरूको सङ्ख्या एकदमै अत्यधिक छ नेपालमा।
होइन वेस्टर्न मुलुकहरूलाई एउटा फाइदा चाहिँ के भयो भने नि उनीहरूले यहाँ कुनै इन्भेस्टमेन्टमै गर्न नपर्ने भयो कि यहाँ हामी जस्ता देशहरूले लगानी गरेर तयार गरेका मेन पावरहरूमध्ये क्रिम मेन पावरहरू पनि लान सक्ने भयो कि उनीहरूले। त्यो भनेपछि उनीहरू आफ्नो इन्भेस्टमेन्टको त्यहाँ सोचेकै छैन उनीहरूले, किनभने त्यो चाहिँ हामी बुझाउन चाहिँ सकिन्छ।
अब हामी बुझाउने कि
तर अहिले
त्यो सरकारको तपाईँहरूले चाहिँ त्यो आवश्यकतालाई बोध गरेर हाम्रो सरकारलाई बुझाएर शिक्षा मन्त्रालय या प्रधानमन्त्रीलाई गरेर त्यो कसरी चाहिँ G2G through चाहिँ जस्तो गरेर चाहिँ सम्झौता गरेर एउटा एफिलिएटेड कलेजहरू ल्यायो भने त्यो
त्यो हामी चाहिँ कोसिस चाहिँ गर्न सकिन्छ। तर हामी जाँदाखेरि पनि जस्तो अब म त्यहाँ फिजिक्सको भए हुनाले त्यहाँको मार्केटिङ टिमलाई सोधेको थिएँ, किन उनीहरूको मार्केटिङ टिमको इन्जिनियरिङतिर होइन यो एमबिएतिर चाहिँ इन्डियामा मार्केटिङ आइरहेको हुन्छ क्या, विभिन्न ठाउँ भिजिट गरिरहेको हुन्छ। अनि तिम्रो नेपालमा किन जाँदैन भन्दा उनीहरूको कुरा के छ भने मार्केट छैन भन्छन् कि उनीहरूले सिधै चाहिँ स्टुडेन्ट नम्बर भेटिँदैन, भेटियो भने अब वेल क्वालिफाइड नै चाहियो होइन।
ए ए ए अँ
जस्तो त्यहाँ जाने भने त अब त्यही त्यहाँ कि त त्यहाँ पढेर विश्व बजारमा कम्पिटिसन हुने गरी जाने भए व्यक्तिगत रूपमा मान्छेहरू, कि चाहिँ राज्यले नि यो क्षेत्रको मेन पावर उत्पादन गरेर जाने, त्यहाँ चाहिँ सजिलो हुँदो रहेछ। हाम्रो त फेरि देश सानो पनि छ नि त फेरि।
ए
तर मैले हजुरले भने जस्तै त्यो पनि एउटा एङ्गल चाहिँ त हो, तर त्योभन्दा पनि अब अहिले इमिडिएट स्टुडेन्टहरू जसरी गइरहेछन् नि उनीहरूलाई चाहिँ इन्फर्मेसन सही जानु पऱ्यो कि।
सुरक्षित कसरी गर्ने भन्ने।
मैले यहाँबाट जाने दुई खालको स्टुडेन्ट चाहिँ देखिरहेको छु। अब अलिक आफै ट्युसन फी तिर्न सक्ने, अब यहाँको अलिकति उच्च घरानाको व्यक्तिहरूको लागि समस्या चाहिँ छैन होइन, किनभने पैसा पनि तिर्न सक्नुहुन्छ, अब लिभिङको लागि अब पैसा पनि उहाँहरूको चाहिँ ठुलै युनिभर्सिटीमा पनि पढेको देखिराखिन्छ। तर आम नेपालीहरूको बच्चाहरू जुन जान्छन् उहाँहरूको त फेरि आफै कमाउनु पऱ्यो, आफै ट्युसन फी तिर्नु पऱ्यो होइन। अब बाबाले सपोर्ट गर्ने सिस्टम हुँदैन, भए पनि धेरै महँगो हुन्छ। त्यो स्टुडेन्टहरूको त्यो स्टुडेन्टमध्ये धेरैको कुराहरू आफै स्ट्रगल गर्दै गइरहेछ कि। त्यसै पोटेन्सियल स्टुडेन्ट भयो भने उसको भविष्य त्यहाँ कहिलेकाहीँ बिग्रिने हो कि, किनभने अब आफू कामै गर्नु पऱ्यो, पैसै कमाउनुतिर ध्यान भयो भने त एकाडेमिक लाइन त उसको करिब करिब बन्दै हुन्छ। त्यसै नै यहाँको अभिभावकलाई मेरो चाहिँ एउटा सुझाव के छ भने स्टुडेन्टहरू साँच्चीकै भविष्य राम्रो छ भनेदेखि यो अन्डर ग्रेजुएटमै पढ्न पठाएर त्यहाँ त्यो सङ्घर्ष गर्न लाएर त्यो गर्नुभन्दा बरु यहीँ पनि यहीँको एजुकेसनै फेरि खराबै छ भन्ने पनि होइन। फेरि यहाँ अब पहिला हाम्रो पालाभन्दा त अहिले फरक किसिमले आएको छ नि त। यहाँ राम्रो ठाउँ चुज गरेर बरु कमसेकम ग्रेजुएट लेभलसम्मको पढाएर चाहिँ त्यहाँ पठायो भने चाहिँ अब मास्टर लेभल जाने राम्रो हुन्छ। अब किन यहाँबाट जाँदैदेखि अब त्यहाँ कामकै सङ्घर्ष हुन्छ होइन, मानिसहरूलाई धेरै ठाउँमा मैले अहिले भने नि दुईवटा मृत्युको कुरा, मेन्टल हेल्थको यसो धेरै समस्या छ क्या।
ए
त्यसैले हामी फालेर चाहिँ त्यहाँ पठाउँदाखेरि अब एउटा उद्देश्य अब अलिकति जाओस्, अब पैसा यसरी कमाओस् भन्ने हो भने त्यो चाहिँ एकदमै त्यो चाहिँ रुट पनि ठिकै छ, किनभने त्यहाँ गएपछि एउटा डिग्री पनि हुन्छ, पैसा कमाएर लिएर आउँछ, बाबाआमालाई पनि सपोर्ट हुन्छ। अब यता मिडल इस्टतिर सङ्घर्ष गर्न जानभन्दा त्यहाँ स्टुडेन्ट भएर जाँदा त्यो रुट चाहिँ ठिकै छ। तर भविष्य भएका यो मान्छेले पढ्छ है एकाडेमी लाइनमा भन्ने हो भने त्यस्ता विद्यार्थीहरूलाई बाबाआमाले अलिकति सोच्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
निश्चय नै यो पनि एउटा राम्रो सुझाव, किनभने यहाँको अनुभव पनि छ नि, यहाँ त बागलुङमा जन्मिनु भएको होइन, त्यसपछि काठमाडौँ आउनुभयो, त्रिचन्द्र कलेजै पढ्नुभयो होइन, त्रिचन्द्रको ब्याचलरमा आइएससी पनि बिएससी पनि कलेज टप गर्नुभयो होइन, त्यसपछि मास्टर्स डिग्री तपाईँले त्रिभुवन विश्वविद्यालयमा पढ्नुभयो, त्यहाँ पनि गोल्ड मेडलिस्टै हुनुभयो है, त्यसपछि नै जापान जानुभयो, त्यसपछि तपाईँको फ्लाइट चाहिँ इटालीतिर मोडियो नि फेरि।
बीएससी पनि टप गरेको थिएँ। हजुर हजुर। त्यसपछि जापान गएँ। हजुर हजुर। म एक वर्ष चाहिँ जापान गएँ। वास्तवमा एक वर्ष पढेरै फर्किने मेन्टालिटीमा गएको, त्यो त धेरै विदेश जाने सपना थिएन त्यति बेला। र त्यहीँबाट फेरि अब इटालीको त्यहीँको गभर्मेन्टको एउटा फेलोसिप भेटियो। अनि त्यहाँ छँदै छँदा फेरि जर्मनीको अर्को त्यहाँ गभर्मेन्टकै, अब नेपाल गभर्मेन्टको चाहिँ होइन, मैले जति पनि स्कलरसिप चाहिँ लिएँ, अब यो इन्टरनेसनल्ली कम्पिटिसनै गरेर लिएको स्कलरसिप छन्।
त्यही देशको।
अब अपर्च्युनिटी आइसकेपछि चाहिँ अब त्यतै नै भयो होइन। तर अब अहिले जमाना फरक भयो हुनाले अब धेरैको के छ भने कमसेकम नेपालमै आएर चाहिँ बस्यो भने धेरै गर्न सकिन्छ कि जस्तो लाग्छ होइन। तर मैले यसो अहिले विचार गर्दाखेरि म सायद मास्टर्स पढेर विदेश नगएको भए मैले जति यो फिजिक्समा नलेज सेयरिङ गर्ने कुराहरू अब अरू कुराहरू नै हामीले गरिरहेछौँ। जस्तो मैले अब म रिसर्चमा भएको हुनाले कमसेकम नेपालमा यो एक्सप्लोररको कुरा नि छ नि, नेपालले नि गर्न सक्छ भने विश्व बजारमा देखाउनु छ नि त। एउटा इन्टरनेसनल कन्फरेन्स गरौँ भनेर नोबेल लौरेटलाई लिएर हाम्रो कन्फरेन्स पनि गऱ्यौँ होइन। त्यति बेला मान्छेहरूले अब कन्फरेन्स हुन्छ र भन्ने थिए हाम्रै कलिगहरू होइन, त्यो खालको एक्सपोजर त देखायौँ नि त होइन। अब मै बसेको मेरै स्कुलमा हामीले करिब करिब 5-6 करोडमा हाम्रो यहाँको चन्द्र ढकाल दाजु पनि त्यहीँबाट भयो हुनाले हामी मिलेर एउटा फर्स्ट क्लास तपाईँको एउटा साइन्स र कम्प्युटर ल्याब हामीले चाहिँ स्थापित गरिदिएका छौँ बागलुङमा चाहिँ होइन।
बागलुङमा? ए एफएनसिसिआईको अध्यक्ष चन्द्र ढकाल, ए तपाईँले उहाँसँग मिलेर?
हो हामी एउटै गाउँको, उहाँ एलुमुनाई हो, हामी एउटै स्कुलको चाहिँ हामीहरू मिलेर चाहिँ।
ए
त्यसै मैले एक दुईवटा इक्जाम्पल दिएँ। मैले अस्कल कलेजमा एउटा साइन्स ल्याब स्थापना गर्दा मेरै कलेजको चाहिँ जो इक्विपमेन्टहरू पठाइदिइरहेको थिएँ।
ए
यो तपाईँलाई इक्जाम्पल किन दिइरहेको छु भने र अब अहिले अब यत्रो यो ग्लोबल डायस्पोराको नेतृत्व मैले गरेर जति मैले सिकेको एक्सपिरियन्स भन्नुहोस्, नलेज भन्नु, यो संस्थालाई दिइराखेको छु नि। म यहाँ मास्टर मात्रै बसेर पढेको भए देशलाई त त्यो हुने थिएन नि त।
हुन्थेन।
त्यो हामीले हेर्ने दृष्टिकोण के हो भने फिजिकल यहाँ बसेको त राम्रो हो, तर बाहिर गयो भने पनि यो नेपाललाई एउटा ग्लोबल एक्सपोजर दिनको लागि र अरू नलेजको कुराहरूमा बाहिर बसेर गर्न सकिन्छ है भन्ने हिसाबमा अझ बढी गर्न सकिन्छ भन्ने कुरो रियलाइजेसन हुनु एकदम जरुरी चाहिँ छ होइन।
त्यसले अझ बढी गर्न सकिन्छ। भनेपछि त उसले अहिले जुन युवाहरू चाहिँ उच्च शिक्षा या राम्रो शिक्षा आर्जनको लागि चाहिँ नेपालमा अलिकति भएन, अलिकति पोलिटिकली डोमिनेटेड भयो, अलिकति अवरोधहरू भइरह्यो, त्यसकारण चाहिँ विदेशमै महँगै तिरेर पनि पढौँ, शिक्षा लिउँ, आर्जन गरौँ, फेरि देशको लागि फर्क्यौँ भनेर जुन जाने फ्लो बढिरहेछ नि, उसले त्यो चाहिँ त्यति चिन्ता गर्नु नपर्ने विषय हो।
होइन, किन अब आउने त इभेन्चुअली आइ नै रहेछ नि। अब अहिले मैले यसो हेरेको अब अहिलेकै सरकारमा हेर्नुहोस्, अहिलेकै हाम्रो एमपिजहरू हेर्नुहोस् होइन, सबै विदेश पढेर आउनु त उहाँहरूले होइन।
सक्षम भएपछि आएका छन्।
अनि त्यहाँभित्रको सचिवालय चलाउनेहरू यङ मान्छेहरू अब यसो त्यहाँ जाँदा हामीले भेट्यौँ होइन, त्यो त फर्केर आउन सबै कोही पनि आउँदै नआउने भन्ने त होइन नि त। अब अहिले यो नयाँ परिवेश भएको हुनाले अहिले त सबै सचिवालयमा हेर्दाखेरि बाहिरै पढेका होइन, मन्त्री नि बाहिर पढेका, एमपी नि बाहिर पढेका होइन, सचिवालयका मान्छे नि आइरहेछन् भनेपछि त अपर्च्युनिटी भएर त आउँदो रहेछ नि सबै होइन र।
हजुर, अनुभव पनि भयो होइन, ग्लोबल्ली अनुभव पनि भयो।
अनुभव पनि भयो। त्यस हुनाले अब चिन्ता त गर्नुपर्ने नै विषय हो होइन। अब यहीँ रोजगार भएको भए, तर बाहिर गएर सकिहाल्यो भन्ने भन्दा पनि अहिले जुन बाहिर गएर सिकेको ज्ञान सिपलाई राज्यले सदुपयोग गर्ने वातावरण बनाउनु पऱ्यो, त्यति हो। त्यसलाई त एसेटको रूपमा लिनुपर्छ जस्तो लाग्छ कि
कस्तो राम्रो जोड्नुभयो होला अहिलेको पोलिटिक्ससँग, अहिलेको उदयमान शक्ति र बाले नेतृत्वको सरकारसँग होइन। अधिकांश त्यो अनुहार हेर्दाखेरि बाहिर पढेकाहरू, अनुभव हासिल गरेकाहरू छन् होइन। तपाईँ बाहिर बसेको पनि धेरै भयो अघि। अब अहिले नेपालमा चाहिँ परम्परागत शक्तिहरू जेनजी विद्रोहपछि अलिक पछाडि धकेलेका छन्, संसदमा पनि सानो आकारमा प्रतिपक्ष भए पनि सानो आकारमा खुम्चिएका छन्। रासोपा उदयमान शक्तिको रूपमा झन्डै 2/3 नजिकबाट आएको छ। बाले नेतृत्वमा नयाँ शक्तिको सरकार बनिरहँदा तपाईँहरू जस्तो व्यक्तित्व जो देश विदेश बुझ्नु भएको छ होइन, बुझाइरहनु भएको छ र प्रवासमा रहने नेपालीहरू कति खुसी हुनुहुन्छ या कति आशावादी हुनुहुन्छ यो नेतृत्वसँग?
होइन। अब अहिले यसो हेर्दाखेरि मैले इक्जाम्पल दिइहालेँ, अब कतिपय एमपीहरू, कतिपय अब मिनिस्टरहरू होइन, त्यहाँका सचिवालयका मान्छेहरू हिजो त्यहीँ सँगै पढेका मान्छेहरू यहाँ छँदैछन्, तर नीतिगत रूपमा पनि उहाँहरूको मेनिफेस्टो हेर्नुभयो भने सम्भवतः डायस्पोरा नेपालीहरूको लागि जस्तो नागरिकताको इस्युदेखि लिएर इन्भेस्टमेन्ट फ्रेन्डली इस्युदेखि लिएर यी सबै कुराहरू, सम्पत्तिको सुरक्षादेखि लिएर जुन उहाँहरूले प्रतिबद्धता बाचापत्रमा चाहिँ प्रस्तुत गर्नुभएको छ नि, त्यो त हाम्रै एजेन्डा हुन्छ जस्तो लाग्छ होइन।
ए
यसो हेर्दाखेरि हाम्रै लागि बने जस्तो पनि देखिन्छ। अब प्र्याक्टिकली कति आउँछ हामी हेर्दैछौँ फेरि होइन, कति आउँछ भने कति छिटो आउँछ भन्ने नि छ होइन।
भनेपछि रासोपाले चुनावी बाचापत्र ल्याउँदा नै त्यो तपाईँहरूको मुद्दा बोकेको जस्तो देखिन्थ्यो।
त्यो चाहिँ हो।
अनि बालेन सरकार बनिसकेपछि जुन 100 बुँदे शासकीय सुधारको कार्यसूची सार्वजनिक गर्यो नि, त्यो बाचापत्र अनुसार कार्यसूची चाहिँ कति म्याच गरेको देखिन्छ?
अब कतिपय साथीहरूले ठ्याक्कै गैर आवासीय नेपाली भन्ने ठ्याक्कै नलेखा हुनाले चाहिँ अलिकति चित्त चाहिँ दुखाउनु भएको छ त्यहाँ चाहिँ होइन। जस्तो ठ्याक्कै नागरिकता हामी दिन्छौँ अथवा इन्भेस्टमेन्टमा यस्तो गर्छौँ भनिदिएको भए, तर अब यो जुन सुशासन भ्रष्टाचार मुक्त जुन अब अहिले यो आर्थिक विकास भन्ने कुराहरू फेरि उहाँहरू डायस्पोरासँग जोडिया हुनाले र हामी त्यति धेरै त्यो त्यहाँ आए पनि चिन्तित चाहिँ छैनौँ, किनभने अब हामी यो धेरै गैर आवासीय नेपालीसँग जोडिएको नागरिकताको विषय पनि छ होइन।
ए
यो राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले अस्ति संसदमा दिनुभएको एकपटकको नेपाली सधैँको नेपाली भन्ने जुन प्रतिबद्धतालाई उहाँले दोहोऱ्याउनु भयो होइन। अब यता फेरि यो परराष्ट्र मन्त्रीसँग भेट्दाखेरि एकदम पोजिटिभै हुनुहुन्छ, त्यो हिसाबले पनि हामी एकदमै आशावादी छौँ, किन अहिले हाम्रा डायस्पोराका मुद्दाहरू अहिले सम्बोधन भएन भने त कहिले पनि हुँदैन। र अहिले उहाँले पनि अब मन्त्रीज्यूलाई भेट्दाखेरि उहाँ फेरि एउटा उहाँले के पनि एक्नोलेज गर्नुभएको छ भने विदेशमा बस्ने नेपालीहरूले सहयोग नगरेको भए सम्भवतः यत्रो 2/3 बहुमत ल्याउन त्यति सम्भव थिएन भन्ने पनि उहाँलाई चाहिँ एकदम पूर्ण रूपमा चाहिँ उहाँले ज्ञान होइन, त्यो भित्री आत्मदेखि अनुभूति छ।
यो एउटा अनुभूति छ।
त्यो भएर हामी एकदम आशावादी छौँ अहिले चाहिँ।
मैले निर्वाचन अगाडि पनि भेटेसम्मको चाहिँ यहाँहरू जस्तै गैर आवासीय नेपालीहरूसँग धेरै ल्याएको थिएँ, संवाद गरेका थिएँ, विचार ल्याएको थिएँ। चुनाव हुँदैछ के अपेक्षा गर्नुहुन्छ भन्दाखेरि पुरानो शक्तिहरूलाई हामी पराजित गर्ने मनस्थितिमा छौँ, हाम्रो बल भनेकै नयाँ शक्तिलाई स्थापित गर्ने भन्नुहुन्थ्यो कि उहाँले। पार्टी नतोके पनि हामी नयाँ शक्ति आएको हेर्न चाहन्छौँ, हामी अहिले चाहिँ हाम्रो अधिकार खोसिएको अवस्था छ भन्नुहुन्थ्यो। तपाईँलाई लाग्छ अहिले गैर आवासीयहरूको अधिकार खोसिएको छ नेपालबाट, नेपाल राज्यबाट?
अब एउटा कुरा हामीले यसलाई अलिकति गहन विश्लेषण, उहाँले जे भन्नुभयो त्यसमा म सहमतै छु होइन, तर हामीले के पनि बिर्सन हुन्न भने म अहिले युनिभर्सिटी लिभरपुलमा जाने गएर पढाइरहेको छु नि, मलाई राज्यले मास्टर्ससम्म एउटा भ्याक्सिनेसन दिनेदेखि लिएर मास्टर्समा ट्युसन फिसम्म तिर्नेसम्म त राज्यले मलामा लगानी गरेको छ नि त होइन। अब पहिलाको राज्यले केही पनि गरेन भन्ने त होइन, तर यहाँ के भयो भने राज्यले कतिसम्म गर्न सक्दो रहेछ भन्ने कुरो यहाँभन्दा बाहिर गएर देख्यौँ नि त हामीले होइन, विकासको क्षेत्रमा सुविधा दिने विषयमा होइन, त्यो विषयमा चाहिँ जति गर्नुपर्ने हो पहिलाकाले त्यति नगरेको भन्ने अनुभूति त भयो त। अब त्यसमा पनि अब बढी भ्रष्टाचारकै कुरा होला, मैले देखेको सुशासनकै कुरा होला, अनि त्यसपछि आर्थिक विकासका कुराहरू पनि होला नि। बाहिर बस्नेको धेरैको चाहिँ चिन्ता आर्थिक विकासको त छँदैछ, आफ्नो देशमा राम्रो भयो हामी फर्कौँला भन्ने त चिन्ता नै, त्योभन्दा पनि अलिकति भ्रष्टाचार हामी पनि अब गैर आवासीय नेपाली संघ पनि यहाँका पुराना पार्टीहरूले तानातान गर्दाखेरि हामी पनि त विभाजित भयौँ नि त। अब हामी जस्तो इमान्दारपूर्वक केही गरौँ भने लाग्ने मान्छेलाई पनि एकदम फ्रस्ट्रेसन थियो त त्यहाँ होइन। त्यो हरेक क्षेत्रमा त्यही होला, एमबेसीमा जाँदाखेरि त्यो धेरै म्यान पावरहरू चाहिँ त्यहाँ छैन भने टाइम नहोला, त्यो खालको फ्रस्ट्रेसन त एडअप हुँदै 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 गएर चाहिँ अहिले चाहिँ यो विस्फोटन भएको जस्तो चाहिँ मलाई चाहिँ लाग्छ होइन।
हजुर।
तर यस्तो पनि छ फेरि अब यो सरकारले डेलिभरी पनि गर्नुपर्छ जस्तो लाग्छ। फेरि यो जनमत भने त कस्तो रहेछ नि त, पहिला पनि 2/3 दिएकै हो जनमत होइन, अनि अब काङ्ग्रेसलाई नि एकचोटि दियो, पछि चाहिँ अब 48मा त बहुमत दियो, त्योभन्दा पहिला त 15मा सालमा दुई तिहाई नै दियो होइन।
दुईचोटि दियो काङ्ग्रेसलाई 48 र 56मा।
पछिल्लो अब यो नेकपाहरूको दुई तिहाई नै थियो, तर उहाँले डेलिभरी गर्न चाहिँ सक्नु भएन। सायद त्यो पुरानो मेन्टालिटी नै हो। अब अहिले चाहिँ अहिलेको दुई तिहाईलाई सही किसिमले सदुपयोग गर्नु पऱ्यो होइन। अब अहिले नयाँ सबै नयाँ खालका मान्छे आयो हुनाले त्यो पुरानो मेमोरी छैन कि अब चाहिँ उहाँहरूमा, त्यो भएर चाहिँ पहिलाभन्दा फरक हुन्छ भन्ने एकदम आशावादी छौँ हामीहरू चाहिँ।
भनेपछि रासोपाले झन्डै 2/3 लिएर आएर युवासहित अनुभवी जुन युवा सांसदहरूसहित संसदमा प्रस्तुति छ त्यसमा पनि आशावादी र बालेन नेतृत्वमा बनेको यो सरकारसँग पनि तपाईँ आशावादी नै हुनुहुन्छ।
हो।
के केमा आश गर्ने, के के यो सरकारले गर्नुपर्छ भन्ने म एकछिनपछि जान्छु, छोटो विश्राम लिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पनि स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन नेतृत्वको सरकारसँग गैर आवासीय नेपालीहरूले गरेको अपेक्षा के भन्ने सवालमा हामी गैर आवासीय नेपाली संघ एनआरएनएका केन्द्रीय अध्यक्ष डाक्टर हेमराज शर्मासँग आज हामी संवाद गर्दैछौँ। उहाँ बेलायतको लिभरपुल युनिभर्सिटीमा भौतिकशास्त्र विषयमा प्राध्यापन गर्ने एकजना प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ र जर्मनीबाट भौतिकशास्त्र विषयमा विद्यावारिधि गर्नुभएका उहाँ फ्रान्स जापानको भिजिटिङ प्रोफेसर पनि हुनुहुन्छ। उहाँको अनुभवमा अब यो सरकारसँग गैर आवासीय नेपाली संघ एनआरएनएले कसरी सहकार्य गर्छ र नेपालमा लगानीको वातावरण बढाउन के गर्न पर्ला, नेपालको मुख्य समस्याको जड चाहिँ के देखिन्छ, नेपालले तुलनात्मक रूपमा अन्य देशको जस्तो विकास गर्न नसक्नुमा नेतृत्व नै खराब कि नेतृत्वको मानसिकता खराब कि हामी स्रोत र साधनमै एकदमै कमजोर अवस्थामा छौँ। हामी बेलायत, जर्मन, इटली, जापान लगायतको देशको उहाँको अनुभवसँग आधारित भएर हामी यो सरकारलाई सुझाव दिने प्रयास पनि गरेका छौँ। यहाँलाई पनि स्वागत छ। यहाँको अनुभवले चाहिँ बालेन सरकार बलियो बनोस्, यहाँको अपेक्षाहरू पनि पुरा होस् र नवयुवाहरूले सोचेको पनि पुरा होस् भन्ने पनि हामी आश गर्छौँ। अघि यो सरकारले, बालेन नेतृत्वको सरकार, जो तपाईँ त बेलायतमा बस्नुभयो, ऋषि सुनक पनि झन्डै झन्डै त्यस्तै त्यस्तै उमेरको प्रधानमन्त्री देख्नुभयो यहाँले होइन, अहिले नेपालमा पनि त्यस्तै उमेर समूहका हुनुहुन्छ। ऋषि सुनकको तुलना गर्दा नेपालमा बालेन शाहलाई कति अवसर छ, कति चुनौती छ?
वास्तवमा बेलायतका इन्स्टिट्युसनहरू आफै बलिया छन् हेर्नुहोस् होइन, त्यसमा थोरै मात्रै बल गऱ्यो भने पनि गर्न सकिने स्थिति चाहिँ छ होइन। अब यहाँको इन्स्टिट्युसनहरू आफै बलिया नभएको स्थिति छ होइन, त्यो भएर त्यति सजिलो त त्यति छैन, किन बेलायतको त लामो इतिहास चाहिँ छ, सिस्टम चाहिँ छ होइन।
त्यहाँ सिस्टम छ होइन, सिस्टमले चल्छ।
तर अब यहाँ चाहिँ अब सिस्टम पनि बसाल्नु पर्ने चाहिँ छ होइन। त्यो हिसाबले त्यता जस्तो सजिलो त होइन, तर नेपालमा गर्न सक्ने काम प्रशस्तै छन् फेरि होइन। त्यस हुनाले थोरै काम गऱ्यो भने पनि इम्प्याक्ट हुने, सम्झन लायक काम हुने भए हुनाले फेरि अपर्च्युनिटी यहाँ फेरि त्यति नै धेरै नै छ होइन। त्यसै त्यो अपर्च्युनिटीलाई अब अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले सकेसम्म त्यसलाई सदुपयोग चाहिँ गर्नुपर्ने भयो होइन। एउटा इन्स्टिट्युसन बिल्डिङको कुरा नि होला, मैले भनेको तिनटै कुरा होला नि, भ्रष्टाचार मुक्त भयो, सुशासनका कुराहरू है। अहिले सुशासनको क्षेत्रमा अब यो डिजिटलाइज गर्ने भन्ने कुरा चाहिँ त एकदम एसेन्सियल छ क्या, किनभने अब यो ठगी गर्ने, अब तपाईँको विभिन्न दुई नम्बरी गर्ने कुराहरूलाई रोक्ने भनेको चाहिँ यो प्रविधि नै हो तपाईँको होइन। सामान्य भनौँ न, अब म बस्ने देशमा एउटा चाहिँ पार्किङ नगर्ने ठाउँमा पार्किङ गरियो भने अब भोलिपल्ट टिकट आइहाल्छ, किनभने क्यामेरा हुन्छ। मेरो गाडी नम्बर भएपछि म कसको गाडी भन्ने थाहा छ, म कहाँ बस्छु भन्ने थाहा हुन्छ। अब त्यो चाहिँ तपाईँ कहीँ फुत्किने ठाउँै हुँदैन क्या तपाईँको होइन। तपाईँ सानो मिस्टेक गर्नुभयो भने पनि तपाईँ रेकर्डमा हुन्छ, भोलि लोन लिन मिल्दैन, के हुँदैन भने त्यो मान्छेको जिन्दगी करिब करिब अब त्यहाँ अप्ठ्यारोमा हुन्छ होइन। त्यसै हुनाले अब समयअनुसार उनीहरूले प्रविधि पनि एकदमै छिटो छिटो परिवर्तन गरिरहेको हुन्छन्। अब अहिले जुन सायद अस्तिको त्यो जति कति लोन लिएको हो भने मात्रै त्यो डिजिटलाइज गर्ने भन्ने कुरो छ नि, त्यसले सुशासनमा एकदमै सहयोग चाहिँ गर्छ।
सय बुँदे सूचीमा धेरै एकदम प्राथमिकतामा छ।
त्यो एकदम हामी आशावादी नै छौँ होइन। अब त्यो डिजिटलाइज भन्दा बित्तिकै फेरि भोटिङसँग रिलेटेड विषय नै छन्, अहिले एकछिन छलफल गरौँला, प्रश्न छ भनेदेखि गैर आवासीय नेपालीहरूले गर्ने चाहिँ उहाँले अब त्यही हो, अहिले भ्रष्टाचार मुक्त गर्ने भन्ने नै पहिलो फेजमै होला होइन।
हजुर।
त्यो चाहिँ एकदम स्वागत योग्य नै छ, किन अब मान्छेहरूले अब सत्तामा जाँदाखेरि विचार गर्ने भयो नि त होइन। अब सुशासनको क्षेत्रमा पनि अब अर्को कुरा चाहिँ अब यो आर्थिक विकासको लागि त अब अनि इन्भेस्टमेन्टसँग जोडिएको विषय भयो। त्यसमा चाहिँ अब हामी जस्ता गैर आवासीय नेपालीहरूले यहाँ सहयोग गर्ने कुराहरू, अब एफडिआईबाट सहयोग ल्याउने कुराहरू, अरू अन्तर्राष्ट्रिय दातृ सङ्गठनबाट ल्याउने कुराहरूमा पनि सायद सरकारले त्यो पनि वातावरण बनाउँछ नै हो जस्तो लाग्छ। तीन पक्षमा चाहिँ उहाँहरूले जुन अगाडि अभियान ल्याउनु भएको छ त्यो चाहिँ सफल होस् र त्यसमा हामीले जहाँ हामी सहयोग गर्न सक्छौँ र डायस्पोरा नेपालीहरू त्यसमा हामी सहयोग गर्छौँ इमान्दारपूर्वक।
भनेपछि सबभन्दा बढी चुनौती भनेको चाहिँ यो सरकारलाई सुशासन कायम गर्नु नै भयो होइन, भ्रष्टाचार नियन्त्रण गरेर।
मेरो विचारमा भ्रष्टाचार, सुशासन त्यस
अब त्यसमा चाहिँ तपाईँले देखेको चाहिँ त्यो जुन डिजिटलाइज गर्ने जुन प्राथमिकता छ 100 बुँदे कार्यसूचीमा पनि शासकीय सुधारमा, त्यो त्यसकै एउटा कडी पनि हुन सक्ला, त्यसमा सक्सेस होस् होइन।
हजुर सक्सेस होस्
त्यसपछि तपाईँले लगानीको चुनौतीको कुरा गर्नुभएको छ नि, यदि पर्यो भने नेपालको विकासको लागि हामी पनि त्यसमा साथ दिन सक्छौँ भनेर, तपाईँहरूलाई के यसमा अडचन छ अहिले नेपालको विकासमा साथ दिन या सरकारसँग सहकार्य गर्नलाई लगानीको लागि?
होइन। त्यसमा चाहिँ अब यस्तो छ, लगानी अब लगानी एनआरएनले गरेको लगानी छैन भन्ने हो भने तपाईँले आफैले जोड्नुभयो भने पनि करिब 1 खर्ब रुपियाँ बराबरको लगानी त्यही मार्केटमै देख्नुहुन्छ होइन। हाम्रो पूर्व अध्यक्षहरूकै हेर्नुभयो भने होइन, शेष घलेको होटेल हेर्नुहोस्, हाइड्रोमा हेर्नुहोस् या हस्पिटल हेर्नुहोस्, अब अरू सञ्चार माध्यममा छन्, धेरै खोजी नीति गर्नै पर्दैन होइन।
होटल र हाइड्रोहरूमा, हस्पिटल हेर्नुहोस्,
त्यो बाहेक नदेखिएको, देखाउन नचाहेको त धेरै नै छ, त्यो भइ नै राखेको चाहिँ छ
त्यो लगानीमा रिस्क छ भनेर आवाज उठिरहन्छ नि,
होइन। त्यो चाहिँ छ, तर हामीले त्यो स्केल हो, म आउँछु बुँदागत रूपमा आउँछु।
कहाँनिर रिस्क देख्नुभयो भनेको देखेको?
त्यो चाहिँ हामीले खोजेको लगानी त्यो स्केलको छैन नि त, अलिक इम्प्याक्टै हुने खालको चाहिँ लगानीमा होस् र त्यो पोटेन्सियल शक्ति चाहिँ बाहिर चाहिँ तयार भइसक्यो भन्ने चाहिँ हाम्रो हो। यसमा चाहिँ अब अहिले पोटेन्सियल रिस्ककै कुरा गरौँ। अनि एउटा कुरा त अब लगानी ल्याउन यो नागरिकतासँग जोडिएको विषय छ। जो जो बाहिर बस्ने नेपाली हुनुहुन्छ, नेपाली नागरिकता भएका काम गरेका उहाँहरूको लागि त समस्या भएन, नेपालीको हैसियतले यहाँ लगानी गर्नुभएको चाहिँ छ। जो अलि बढी पोटेन्सियल भएको, अलि पैसा कमाएको, अब भनौँ न युरोपमा बस्ने, अस्ट्रेलियामा बस्ने, अमेरिकामा बस्ने, क्यानाडामा बस्ने होइन, उहाँहरूले त प्रायः जसो चाहिँ, प्रायः त नभनौँ, जस अब त्यो नागरिकता लिनेको सङ्ख्या पनि अब ठुलो भइ नै सक्यो होइन। उहाँले नागरिकता लिइसकेपछि यहाँको नेपाली नागरिकता चाहिँ स्वतः रद्द भएको स्थिति छ होइन। त्यसलाई गभर्मेन्टले दुईवटा बाटो दिएको छ कि तपाईँ हामीले चाहिँ गैर आवासीय नेपाली परिचय पत्र लिनु पर्यो, त्यसले लगानीलाई अलिकति केही वातावरण गराएको छ। अर्को कि गैर आवासीय नेपाली नागरिकता लिनु पर्यो, जुन 2015 को संविधानले हामीलाई ग्यारेन्टी गरेको चाहिँ छ। अब अहिले समस्या कहाँनिर छ भने हामीले गैर आवासीय नेपाली नागरिकता लिए पनि संविधानले तिमीहरूले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउँछौ भनेर चाहिँ भनिदिएको चाहिँ छ होइन। तर आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भनेको के हो भन्ने कुरा ऐनले कहीँ पनि चिन्दैन। हामीसँग नागरिकता छ, त्यसलाई न मालपोतले पनि चिन्दैन, ब्याङ्कले पनि चिन्दैन। त्यसलाई लिएर हामीले यो एनआइडी कार्ड पनि हामीले लिन सक्दैनौँ। एनआइडी कार्ड नलिएपछि हामीले यहाँ ब्याङ्क खाता खोल्न पनि सक्दैनौँ होइन। भनेपछि त डे टु डे कारोबार त ठप्पै भइहाल्यो होइन। त्यसमा पनि यहाँ चाहिँ तपाईँले कमाएको मुनाफा जति छ अब त्यसलाई फेरि रिप्याट्रिएसन गर्नु चाहिँ त्यत्तिकै व्यवहारिक रूपमा समस्या छ। प्रिन्सिपल्ली ठिकै जस्तो देखिन्छ होइन। अर्को कुरो अब यो हाम्रो कान्छो डायस्पोरा, छोटो डायस्पोरा हो नि, 2046 पछि गएको हुनाले सबै उपेन्द्र महतो, शेष घले, जीवा लामिछाने त अरबपति त बनिसकेका छैनन्। थोरै लगानी गर्ने वातावरण पनि सरकारले बनाउनु पर्यो। धेरै सङ्ख्यामा थोरै लगानी गर्ने मान्छेहरू हामी चाहिँ छौँ, त्यो वातावरण बनाउनु पर्यो भन्ने र हामीले एउटा अभियानै थालेर यो 10 अरबको प्रोजेक्ट, यद्यपि अब नेसनल बजेटमा त धेरै ठुलो इम्प्याक्ट चाहिँ होइन, तर एउटा चाहिँ मोडेलको रूपमा हामीले चाहिँ कलेक्टिभ इन्भेस्टमेन्ट जो हामीले संसारभरि छरिएर रहेका मान्छेहरूलाई अहिले हामीले गर्न खोजेको प्रोजेक्ट एउटा नमुनाको रूपमा सुरुमा चाहिँ त्यसमा 5% गभर्मेन्टको लगानी पनि छ होइन। त्यसमा हामीले 10% हामीले पुँजी जुटाउने र बाँकी रहेको 85% चाहिँ आइपिओ गरेर गैर आवासीय नेपालीहरू त्यसमा चाहिँ अब अहिले त्यो मिनिमम इन्भेस्टमेन्टको सिलिङ घटाउँदै घटाउँदै ल्याएर $1000 भनेको करिब 1,40,000 रुपियाँ इन्भेस्टमेन्ट गर्न सक्नेले पनि त्यहाँ इन्भेस्टमेन्ट गर्ने गरी हामीले चाहिँ तयारी गरिरहेछौँ। त्यो लेभलकोमा पनि सरकारले चाहिँ टार्गेट गर्नु पऱ्यो क्या। त्यो गऱ्यो भने त्यसको पोटेन्सियल बढिन्छ अनि हामी बाहिर बस्ने थोरै लगानी गर्ने मान्छेहरूले नेपाललाई केही गर्न कनेक्सनको कुराहरू पनि भयो। अब ठुला लगानी गर्नेहरूलाई पनि आकर्षण गर्ने त आफ्नो ठाउँमा छँदैछ, उहाँहरू फेरि ठुला लगानी गर्ने त आफू आइ पनि राख्नुभएको छ होइन। जस्तो शेष घले जस्तो, जीवा लामिछाने, उपेन्द्र महतो जस्ता मान्छे त आइ नै राख्नुभएको छ। त्यसपछि हाम्रो अरू अग्रजहरू पनि यहीँ नै हुनुहुन्छ भनेपछि हामीलाई सरकारलाई चाहिँ के छ भने कमसेकम हामीमा 1 लाख मात्रै होइन, खाडी क्षेत्रमा जाने त लाखौँ नेपालीहरू हुनुहुन्छ नि होइन।
अब उहाँहरूले चाहिँ जुन आम्दानी छ त्यसको चाहिँ धेरै त हाम्रो यही घर बनाउन डे टु डेमै खर्च हुन्छ, त्यसको केही प्रतिशत मात्रै पनि लगानी गर्ने वातावरण सरकारले बनाइदियो भने सरकारलाई पनि फाइदा भयो, कमसेकम त्यहाँ बस्ने गैर आवासीय नेपालीहरूलाई पनि भोलि यहाँ फर्केर आउँदाखेरि केही पुँजी यहाँ जम्मा हुन्छ। त्यो हाम्रो आग्रह चाहिँ के हो भने सानो लगानीहरूलाई, लगानीकर्तालाई पनि नेपालसँग जोड्नलाई एउटा चाहिँ नीतिगत रूपमा चाहिँ हामी सरकारले गर्नुपर्ने धेरै कुराहरू छन्। र बाहिर बस्ने अलिक धेरै मिडियम खालको भनौँ न, जहाँ विदेशी नागरिकता लिएर बसेका छन् उनीहरूको लागि चाहिँ जो नागरिकताको इस्यु पनि उहाँहरूले चाहिँ सुल्झाइदिनु पर्यो। अनि अब अहिले हामीले यहाँ डलरमा ल्याएर डलरमा लानलाई चाहिँ हाम्रो एफडिआई सरह नै गर्नुपर्ने हुन्छ। एफडिआईको मोडेलमा आयो भने चाहिँ सम्भव चाहिँ छ होइन, त्यो एफडिआईको सिलिङ पनि फेरि हाई नै छ फेरि होइन। त्यसै सरकारले यी कुराहरू चाहिँ तत्कालै सम्म एउटा त नागरिकताकै छ, जति घुमाए पनि नागरिकताको विषयमा हामीले सरकारलाई 3 फेजमा गर्नुहोस् भनिरहेछौँ होइन, परराष्ट्र मन्त्रीज्यूलाई भेटेर।
नागरिकतालाई कसरी सुल्झाउने भन्नेमा चाहिँ ठ्याक्कै सिधा के हो?
जो अहिले संविधानले दिएको गैर आवासीय नेपाली नागरिकता छ त्यसको पूर्ण रूपमा कार्यान्वयन चाहिँ हुनु पर्यो। त्यसमा हामी 2 चरणमा गर्न सक्छौँ। पहिलो चरणमा क्याबिनेट लेभलबाटै डिसिसन गर्ने कुराहरू धेरै छन् क्या, जस्तो ब्याङ्कमा एनआइडी नम्बर नभए हुँदैन, गैर आवासीय नेपाली नागरिकता भएपछि एनआइडी नम्बर पाइँदैन, अहिले साबिकको नागरिकता हुनुपर्छ। कमसेकम क्याबिनेटले सम्भव भयो भने कमसेकम कि गैर आवासीय नेपाली नागरिकता हुनेलाई नि एनआइडी नम्बर दिनु व्यवस्था गरिदिनु पऱ्यो, होइन भने कमसेकम यो एनआइडी नम्बर नभए पनि नागरिकता भएकोले ब्याङ्किङ कारोबारदेखि अरू कुराहरूमा गर्नुहोस् भन्न यति फुकाइदिन सक्ने भयो। मैले एउटा इक्जाम्पल दिएँ, त्यो बाहेक मालपोतले गर्ने अध्यागमन गर्ने कुरा थुप्रै छन्। त्यो सरकारले चाह्यो भने भर्खर 1-2 हप्तामै गर्न सक्छ होइन। दोस्रो चरणमा यो गैर आवासीय नेपालीहरूले पाउने आर्थिक सामाजिक सांस्कृतिक अधिकार भनेको के हो चाहिँ त्यो प्रष्ट हुने गरी हेर्नलाई यो परराष्ट्र मन्त्रालयमा यो गैर आवासीय नेपाली सम्बन्धी ऐन त्यहाँ अहिले पेन्डिङमै छ। परराष्ट्र मन्त्रीज्यूले 1 महिनाभित्र हामी यो पार्लियामेन्टमा पठाइदिन्छौँ भन्नुभएको छ। त्यो सकेसम्म त्यो ऐन चाहिँ छिटो पार्लियामेन्टमा पठाइदियो भने त्यो भने चाहिँ के हो भन्ने कुरो प्रष्ट भएर आउँछ। अब हामीले बुझेको एकदम सिम्पल थियो, त्यो भनेको आम गैर आवासीय आम नेपालीहरूले पाउने जति अधिकार छ त्यसमा चाहिँ पोलिटिकल राइट्स, चुनाव मतदान गर्ने र उम्मेदवार बन्ने राइट घटाउने जति बाँकी अधिकार हुन्छ त्यो आम नेपाली सरह नै हुन्छ भने बुझाइएको हो होइन। तर अहिले यसो मेन्टालिटी हेर्दा अब पुरानो सरकारले बनाएको ड्राफ्ट हेर्दाखेरि अब म युनिभर्सिटीमा पढाउँछु, यहाँ र मेरो युनिभर्सिटीमा 5-6 महिना जस्तो बसेर काम गरौँ भने नि त्यो वातावरण नहुने, एउटा डक्टर लाएर हस्पिटलमा सहयोग गरौँ भने वातावरण नहुने हो भने त्यसो त केही काम लागेन नि त। त्यसो भने त्यो ऐनलाई पनि सकेसम्म छिटो र खालि यो पोलिटिकल राइट्स बाहेक अरू राइट्स चाहिँ लगभग यो आम नेपाली सरह दिनुपर्छ भन्ने कुरा ऐनले व्यवस्था गर्न सक्छ। अर्को कुरा के छ भने फेरि त्यो ऐन त अहिले गैर आवासीय नेपाली ऐनले त एउटा मात्रै तपाईँको ऐन भयो, तर हामीसँग सबै ऐन जोडिँदो रहेछन् क्या। अब मालपोत भनेपछि भूमिसँग जोडियो होइन, अध्यागमन जोडिहाल्यो। अब हामी यहाँ आएपछि हाम्रो ड्राइभिङ लाइसेन्स सिम्पल कुरा भन्नु न, उताको ड्राइभिङ लाइसेन्स चलाउने हो कि हामी यहाँ ड्राइभिङ लाइसेन्स लिने हो, त्यो कुरा पनि भयो। अब यो उडान सम्बन्धी नै कुरा आउँदो रहेछ। यहाँ हामी एक दर्जनभन्दा बढी ऐन हामीसँग छुन्छन् क्या त्यो कुराहरू।
ए
त्यसलाई कमसेकम अहिले एकै पार्लियामेन्ट नभए पनि त्यसलाई क्रमशः गर्नु पर्यो। र अन्तिममा हामीले सुरुदेखि भन्दै आएको जुन एकपटकको नेपाली सधैँको नेपाली भनेको हाम्रो जुन वंशजको नागरिकता चाहिँ छ त्यो विदेशी नागरिकता लिएपछि वंशजको नागरिकता स्वतः रद्द हुने अहिले चाहिँ व्यवस्था छ कानुनले होइन। त्यो कानुन चाहिँ हटाइदिनुपर्छ कमसेकम। यो होइन, यो नागरिकता ऐनमै छ त्यो चाहिँ विषय चाहिँ होइन।
यो कानुन चाहिँ कहिले आएको? यो गणतन्त्र आएपछि कि बहुदल आएपछि? सुरुदेखि नै थियो?
अब गणतन्त्रभन्दा पहिला 46 भन्दा पहिला त हामी नेपाली कम थियौँ, यो विषय छलफलको विषय नै थिएन क्या होइन।
थिएन।
छलफलको विषय त अहिले किन भयो भने अहिले त हामी धेरै भयौँ नि त बाहिर होइन र। त्यसो हुनाले अहिले चाहिँ यो संविधानको धारा 14 मा के परिकल्पना गरियो भने गैर आवासीय नेपाली सम्बन्धी गैर आवासीय नेपाली नागरिकता परिकल्पना गर्यो। त्यो भनेको विदेशको नागरिकता लिएकालाई दिने नागरिकता हो नि त त्यो। अब त्यो चाहिँ आइसकेपछि तपाईँको वंशजको नागरिकता निरन्तरता गर्नु पहिला त्यो खारेज हुनुपर्ने स्थिति भयो क्या तपाईँको।
ए तपाईँहरू चाहिँ चाहनुहुन्छ वंशजको नागरिकता?
त्यसो हुनाले वंशजको नागरिकता निरन्तरता गर्नको लागि त्यो हामीले बुझेको संविधानमै संशोधन गर्नुपर्ने हुन्छ कमसेकम। अब अहिले संविधान संशोधनको लागि पनि एउटा समिति बनिसकेका हुनाले चाहिँ कमसेकम त्यो समितिभित्र हाम्रो वंशजको नागरिकता भनेको हामीले जुन साबिकका नेपालीहरू छौँ ती नेपाली नागरिकहरूले जहाँ जहाँ बसे पनि जहाँ जहाँको पासपोर्ट लिए पनि राज्यलाई धेरै चासो विषय नहोस् भन्ने नै कुरा हो। त्यो नागरिकता हामी कायम राखौँ।
ए
र अब यसैसँग जोडिएको विषय के छ, राज्यले कसरी हेर्नु पऱ्यो भने आफ्ना नागरिकहरू यो भूगोलभित्र बसुन् अथवा बाहिर बसुन् त आफ्नै नागरिक हुन् नि भनेर हेरिदिनु पऱ्यो क्या। हो, घात नहुने काम हुने काम त यो भित्र पनि गर्नु भएन बाहिर पनि गर्नु भएन होइन।
घात हुने काम चाहिँ नगरोस् होइन, अरू त सबै राम्रा कामको लागि।
त्यो खालको लिबरल पोलिसी चाहिँ सरकारले बनायो भने यो हामी धेरै किसिमले बाहिर बस्ने नेपालीहरूलाई कनेक्सन गर्न एकदम सजिलो छ। फेरि यस्तो पनि छ, उनीहरूको सम्भावनालाई सदुपयोग गर्ने मात्र होइन, राज्यले अर्को विचार गर्नुपर्ने कुराहरू भूगोल बाहिर भएका राज्य आफ्ना जनताप्रति पनि सरकार उत्तरदायी त हुनु पऱ्यो नि। अहिले हामी बुझ्छौँ सरकारसँग धेरै आर्थिक हिसाबले सरकार बलियो चाहिँ छैन, चाहेर पनि कहीँ लास पऱ्यो भने लिएर आउने स्थिति छैन। अब अस्ति हाम्रो श्रम मन्त्रीसँग भेट्दा उहाँले के भन्नुहुन्थ्यो, अब 900वटा लास चाहिँ नेपालीहरूको बाहिर परिरहेछन् अरे होइन। त्यो साधन स्रोत हो कि इच्छा शक्ति हो कि होइन, आफ्नो ठाउँमा छँदैछ होइन। तर साधन स्रोत नभए पनि राज्यले के एउटा कन्सेप्ट के क्लियर गर्नुपर्ने, जहाँ बसे पनि, अफ्रिकामा बसे पनि साउथ अमेरिकामा बसे पनि मेरो नागरिक हो है भन्ने खालको अनुभूत हुने गरी चाहिँ राज्यले काम गर्नु पऱ्यो क्या। त्यसमा चाहिँ क्लियरमा कस्नु भएन त फेरि सँगसँगै उनीहरूको पोटेन्सियललाई पनि सदुपयोग गर्नु पऱ्यो।
नियममा कस्न मात्रै भएन होइन, नागरिक
फेरि त्यो त यहाँ त कस्तो भइरहेछ भने अब अहिलेसम्मको स्थिति हामी आफै केही गर्छौँ है देशलाई भने आउँदाखेरि वातावरण नबन्ने स्थिति चाहिँ छ। गर्नुपर्ने ठ्याक्कै उल्टो थियो नि, देशलाई आर्थिक रूपमा विकास गर्न तपाईँहरू पनि चाहिन्छ है। अब यहाँ सुशासनको लागि होइन, अब यो नलेज सेयरिङको लागि, यो भ्रष्टाचारमुक्तको लागि सरकार कहाँ कहाँ के के भइरहेछ नि, यो टनेल बनाउनको लागि पनि नलेज के भइरहेछ, तपाईँहरू आउनुहोस् भन्ने वातावरण सरकारले चाहिँ बनाउनु पर्ने हो होइन।
बनाउनु पर्यो। हजुर,
तर अब अहिलेको सरकारै एनआरएनको सरकार जस्तो देख्यो भने त्यो बन्ला भनौँ न, फेरि दोहोऱ्याउन चाहन्छु, हामी आशावादी नै छौँ।
यो सरकारै एनआरएनको जस्तो देखिन्छ कि विदेशमा बस्नेहरूकै सहयोगले जितेको भन्छन् नि होइन। यो अहिले तपाईँले नागरिकताको सवालमा चाहिँ ठोस भन्नुभयो होइन, हाम्रो वंशजको आधारमा जो पाएको छ त्यो नागरिकताले निरन्तरता पाओस् र तपाईँलाई लगानीको लागि चाहिँ नागरिकताकै कारण रोकिने अवस्था कहीँ पनि सिर्जना नहोस्, त्यो पनि स्वतः फ्लो बढ्छ भन्ने होइन। जस्तो अहिलेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले जो तपाईँहरू जस्तै विदेशमै बसेर बढी अनुभव प्राप्त छ, उहाँ पनि बेलायतै बसेर पढेको, अस्ट्रेलिया बसेर पढेको होइन। अब अर्थमन्त्रीज्यूले चाहिँ तपाईँहरूको लगानीको वातावरण बढ्ने स्थिति बन्नलाई चाहिँ के गरिदिने अब त अर्थ मन्त्रालयले चाहिँ के गरिदियोस्?
होइन, उहाँले त धेरै पोलिसी चाहिँ अर्थ मन्त्रालयले गर्ने कुराहरू धेरै छन्। जस्तो हामी गैर आवासीय नेपालीहरू लिएर जुन यो एफडिआई मार्फत ल्याउने छ नि, त्यो बिच पनि अलिकति भिन्नता हुनु पऱ्यो भन्ने चाहिँ कुरो छ, हामीले जति पनि ल्याउन सक्छौँ होइन। अनि मैले भनेको अब अर्थ मन्त्रालयसँग मात्रै जोडिएको विषय भएन क्या यो त, यो नागरिकतासँगै जोडियो, माल भूमिसँगै जोडियो, सबै करिब सबै मन्त्रालय चाहिँ जस्तो हाम्रो स्कलरहरूलाई ल्याउने भने शिक्षा मन्त्रालय पनि जोडियो फेरि होइन।
सिङ्गो सरकार जोड्यो फेरि।
त्यसैले अर्थ मन्त्रालयको त आफ्नो चाहिँ छँदैछ एउटा होइन, त्यो बाहेक चाहिँ सिङ्गो सरकारै जाए चाहिँ यसमा लाग्नुपर्ने जस्तो देखिन्छ
उसो भए त शिक्षा मन्त्री, अर्थमन्त्री, गृहमन्त्री नभनिकन सिङ्गो बालेन सरकारसँग के अपेक्षा भन्नेमै हामी केन्द्रित भनौँ होइन, यो सरकारले के गर्नुपर्छ भन्नेमा।
त्यसैले मैले भने जस्तै कि अब नलेज एक्सचेन्जको कुरा गर्ने हो भने त्यही किसिमको बाहिर बस्ने एक्सपर्टहरूलाई कसरी जोड्ने भन्ने विषयमा क्लियर पोलिसी ल्याउनु पर्ने भयो होइन। जस्तो चाइनाले पनि इन्डियाले पनि, इन्डियामा त धेरै फर्किसक्यो हामीले त स्कलरहरू होइन।
ए
अब हामी त्यहाँ बसेर जागिरमा जति स्यालेरी हुन्छ त्यहाँ उनीहरूले त्यति नै अफर गरिदिए होइन। त्यही खालको अपेक्षा त हामीलाई छैन, हामी बुझ्छौँ होइन राज्यको क्यापासिटी, त्यही पनि बाहिर बसेकोलाई हामी प्रायोरिटी दिन्छौँ। म यहाँ अहिले म प्रोफेसर भएर आएँ भने हाम्रा खुलातिर जाने भने त एकदम चान्स कम हुन्छ नि त तपाईँको। तर होइन बाहिर बस्ने मान्छेहरूलाई यहाँ हामी प्रोफेसरसिप दिन्छौँ, तपाईँ जे जे फिल्डमा काम गर्नुभएको छ तपाईँ यहाँ आउनुहोस् भन्ने भने त हामीलाई सजिलो भयो नि त तपाईँको। अब त्यो चाहिँ त्यो डोमेनकालाई एकचोटि हेर्नुपर्ने भयो होइन। अब खाडी क्षेत्रमा गएका मान्छेहरू पनि समस्या मात्रै छैन क्या, उनीहरूको त्यहाँ सिकेको सानै भयो भने ज्ञान सिप त नेपालको लागि प्रयोग हुन्छ नि। यहाँ तपाईँले सानो एउटा कार्पेन्टरै खोज्नु पऱ्यो भने नि कति मुस्किल छ भन्नुहोस् त। तपाईँले चिनेको बुवाले चिनेको मान्छेलाई त्यो फोन नम्बर राखेर कति मुस्किलले खोजेर लिएर आउनुपर्ने हुन्छ। जब मार्केटमा यहाँबाट फर्केका मान्छेहरूको एउटा स्किल डेटाबेस हामीसँग भइदियो भने त यहाँ मान्छेहरू ह्याप्पीली आउँछन् नि। ल 5 वर्ष म त्यहाँ बसेँ, दुःख गरेँ, अब मैले त्यहाँ सिकेको ज्ञान नेपालमा गएर दिन सक्छु अथवा म त्यहाँ गएर सर्भाइभ गर्न सक्छु अथवा मेरा केटाकेटी पाल्न सक्नु भन्ने कन्फिडेन्स भयो भने त आउँछ नि त। सामान्य कुराहरू रहेछन् क्या, म अस्ति मिडल इस्ट जाँदा थाहा पाएको। अब त्यहाँ 10 वर्ष मान्नुहोस् एउटा कार्पेन्टरको काम गरेर होला, उसको सिलको सर्टिफाई गर्ने ठाउँै छैन। अब फिलिपिन्सबाट के हुँदो रहेछ भने सरकारले आएर त्यस्ता मान्छेलाई सर्टिफिकेट दिने, सर्टिफाइड मान्छे भयो नि त। अनि ऊ फिलिपिन्स फर्किसकेपछि सजिलो भयो क्या काम गर्नलाई चाहिँ। त्यसो नै सरकारले हेर्दाखेरि एकदम डक्टर, प्रोफेसर, इन्जिनियर मात्रै होइन, इजरायलमा त्यो के अरे गोलभेडा खेती गर्नेदेखि लिएर मध्यपूर्वमा चाहिँ काम गर्नेको सिपलाई पनि सदुपयोग गर्ने गरी चाहिँ वातावरण बनाउन एकदमै जरुरी देख्छु होइन। मैले भने जस्तै उनीहरूको वेलफेयरमा हेर्ने त छँदैछ, त्यसमा सकेसम्म एम्बेसी हामीहरू मिलेर गरेकै छौँ। हामीले आवश्यक पऱ्यो भने अब अरू अरू युएन अन्तर्गतका आइएलओ आइएमओसँग पनि हामीले सहयोग गरेर काम गरेकै छौँ। तर हाम्रो रिसोर्सले मात्रै पुग्दैन, त्यहाँ राज्यले त्यता पनि सँगसँगै चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ। अब दोस्रो जेनेरेसनको बच्चाहरूलाई जोड्ने पनि सरकारले अहिले नै वातावरण बनाउनु पर्यो। हाम्रा छोराहरू भन्नु न, त हाम्रा छोराहरू भनेको त मैले यहाँ यो धेरै मिडियामा नि भन्ने गरिरहेको छु, दोहोऱ्याउन चाहन्छु।
ए।
त्यो अब हामीलाई त राज्यले लगानी गरेर एकदमै रेडी टु गो चाहिँ मेन पावरलाई लिएर गइदियो भनौँ न, हामी गयौँ भनौँ अथवा लिएर गयो अथवा उनीहरूले वातावरण दिए। हाम्रा बच्चाहरूलाई यो सरकारले ठ्याक्कै त्यही वातावरण बनाउनु पऱ्यो क्या। उनीहरूलाई राज्यले केही पनि लगानी गरेको छैन, हेर्नु उतैको राज्यले गरेको छ होइन। र उनीहरू हामीभन्दा बढी संसार बुझ्छन् जस्तो लाग्छ, हामीभन्दा बढी उनमा कन्फिडेन्स देखिन्छ। उनीहरूले संसार पनि बुझेका छन्, नेपाल पनि केही बुझेका छन् र उनीहरू चाहिँ अब उत्कृष्ट विश्वविद्यालयमा पढेर रेडी भएको जनशक्ति चाहिँ तयार चाहिँ छ। सरकारले अब पोलिसी बनाउँदाखेरि तिनीहरूलाई पनि कसरी लिएर आउने, एउटा त नागरिकतासँगै जोडिएको विषय भयो होइन।
हो।
नागरिकता खुला गर्दा बित्तिकै एउटा चाहिँ भावनात्मक रूपमा एट्याचमेन्ट चाहिँ भयो, अर्को जब अपर्च्युनिटी भयो भने एकदमै हाम्रो बच्चाहरूको यसो मेन्टालिटी हेर्दाखेरि हामी जस्तो एकदमै यहाँ जस्तो एकदम पैसा कमाउने अनि मेरो छोरालाई मेरो सम्पत्ति दिउँला भन्ने त्यता चलन हुँदैन होइन। त्यो हेरिटेज ट्याक्स भन्छ। अब मैले मेरो छोरालाई मेरो घर दिएँ भने पनि त्यो सरकारको ट्याक्स यति हाई हुन्छ कि मैले दिनभन्दा बेच्न सजिलो हुन्छ क्या। तपाईँको यहाँ जस्तो सम्पत्ति धेरै बनाउला अनि बच्चाहरूको अपेक्षा पनि धेरै एकदम सम्पत्ति कमाउने भन्दा पनि काममा चाहिँ अलिकति इन्टरटेन गर्नु हुन त पैसामा कमाउने मान्छे त अब त्यहाँ केही प्रतिशत त हुन्छन् नै जहाँ पनि होइन।
ए। जाने।
उनीहरूलाई सायद आवश्यक नभएर पनि होला, किनभने अब बेरोजगार भयो भने सरकारले हेरिदिइहाल्छ, स्वास्थ्य र शिक्षालाई तपाईँको पैसा लाग्ने कुरो भएन। त्यो भएर नि बच्चाहरूलाई चाहिँ त्यति धेरै डेस्परेट नहोलान्। मैले के भन्न खोजेको भने उनीहरू एकदमै त्यहाँ जति तलब चाहिन्छ म नेपाल जान्न भन्ने मुडमा देखिँदैन अहिले बच्चाहरू। यहाँ राज्यले सपोर्ट गर्न सक्ने लेभलको भए पनि उनीहरू आउने सक्ने सम्भावना त्यत्तिकै छ। त्यसमा तिनीहरूलाई पनि जोड्नु पऱ्यो। मैले हजुरलाई धेरै डोमेनहरू देखाइदिएँ त्यहाँ चाहिँ होइन, सरकारले गर्नुपर्ने कुरा।
हो, निश्चय नै यो सरकारलाई यो सुझाव पनि हुनसक्छ, किनभने यो सरकार बाटो नबिराओस् अघिल्ला सरकारहरू जस्तो भनिन्छ होइन। तपाईँ बेलायत बसेर, तपाईँ यहाँ देशमा परिवर्तन हुँदा त सम्भवतः तपाईँ बेलायतै हुनुहुन्थ्यो होला होइन, जेनजी विद्रोह हुँदाखेरि। जेनजी विद्रोहपछि अन्तरिम सरकार बन्यो, अन्तरिम सरकारले गरेको आह्वान अनुसार सबै दल सहभागी भएर निर्वाचन भयो, नयाँ शक्ति आयो नि। नेपालमा नयाँ शक्तिको उदय र बालेन नेतृत्वमा सरकारभन्दा खास गरी बेलायती राजनीतिले चाहिँ कसरी हेरेको पाउनुहुन्छ यहाँ?
होइन, यो त एक किसिमको संसारमै एउटा उदाहरणीय कुरा जस्तो लाग्छ होइन। एउटा बङ्गलादेशमा पनि जेनजी मुभमेन्टमा त्यो लामो भयो होइन, हामी त यहाँ फेरि दुई दिनमै भयो नि त हाम्रो होइन। अनि फेरि समयमा निर्वाचन पनि भयो, अनि यसरी दुई तिहाई आउँछ भने त कसैले परिकल्पना गरे पनि थिएन नि होइन। त्यसो भने एक किसिमको अब यो विश्वकै लागि चाहिँ फरक खालको उदाहरण भएको चाहिँ यो भयो होइन। अब फेरि युवाहरू, सबै युवाहरूले चाहिँ लिएका चाहिँ छन् यो जेनेरेसनै होइन। त्यसो हुनाले अब विश्वले पनि केयरफुल्ली हेरिरहेको जस्तो चाहिँ लाग्छ। अब यसमा चाहिँ एउटा चाहिँ डेमोक्रेसी भनेको भने एउटा ब्यालेटको हिसाबमा पनि यति परिवर्तन गर्न सकिन्छ भन्ने कुराहरू नेपाल जस्तो देशमा पनि सम्भव हुँदो रहेछ। बरु त्यो कुरा बेलायत अमेरिका जस्तो ठाउँमा पनि त्यहाँ के हुन्छ, उनीहरूले यो कन्जर्भेटिभ एरिया भनेपछि त्यो भोट चाहिँ कन्जर्भेटिभ एरियामै जाने हो। जस्तो म बस्छु त्यो लिभरपुल भन्नेमा, त्यो लेबर भनिदिन्छ, त्यो सत्यौँदेखि दशकौँदेखि त्यही पार्टीले जितिरहेछ, अब 2-4 वर्ष त्यही पार्टीले जित्छ। त्यो माइन्ड सेटअप भएका मान्छेहरू छन्। त नेपाली जनतामा त रहन्छ नि त। हिजो एमाले भएका, हिजो माओवादी भएका, हिजो यिनै मान्छेले भोट हाले न हुन्, मान्छे कहीँ चन्द्रबाट खस्या त होइन। अहिले केही लाख चाहिँ हाम्रो युवाहरू चाहलान्, तर अधिकांश मत त त्यही हो नि। भनेपछि यो डेमोक्रेसीमा मान्छेहरू कति विश्वास गर्दा रहेछन् नेपालीले भन्ने कुरो त वास्तवमा वेस्टर्न मुलुकले यहाँबाट सिक्नुपर्ने जस्तो पनि लागिरहेछ क्या अहिले चाहिँ, साँच्चै के भन्दा चाहिँ।
सिक्नुपर्छ। त्यो द्वन्द्वको समयमाबाट चाहिँ शान्ति प्रक्रियामा आउँदाको कुरा होस् या जेनजी विद्रोह र त्यसपछि बनेको यो बालेटको शक्ति होइन।
एउटा इन्ट्रेस्टिङ के छ भने फेरि नेपाली जनता सधैँ इमान्दारपूर्वक चाहिँ यो परिवर्तन चाहनेहरूलाई दिएकै छन् है। जस्तो अब प्रचण्ड सरकारलाई पनि नसोचेकै आयो, त्यसपछि यो धेरै साना पार्टी भयो, हामी चाहिँ अब स्थायी सरकार 5 वर्षको हुनुपर्छ भनेर फेरि नेकपा मिल्यो, उहाँहरूलाई पनि राम्रै झन्डै झन्डै दुई तिहाई ल्याए होइन।
हो।
त्यो नेपाली जनताहरूले सधैँ चाहिँ पोलिटिसियनलाई अपर्च्युनिटी दिएका दिए हुनुहुन्छ होइन, तर पोलिटिसियनले रिटर्न ब्याक चाहिँ गरेनन् क्या। त्यसो अब अहिलेको बालेन सरकार पनि फेल भयो भने त नेपाली जनताको आशा त एकदमै मर्छ फेरि। त्यसपछि त अब त्यसपछि झन् गाह्रो हुन्छ जस्तो लाग्छ मलाई त्यसमा।
निश्चय नै यो चिन्ताको विषय। तपाईँ यो एनआरएनएको अध्यक्षमा निर्वाचित भइसकेपछि युवा प्रधानमन्त्री बालेन शाहलाई भेट्नुभयो?
हामी कोसिस गरिरहेछौँ, त्यो मौका पाएको छैन।
भेटेपछि के सुझाव दिनुहुन्छ तपाईँ?
एउटा सिम्पलै कुरा छ, उहाँहरूले जुन बाचा गर्नुभएको छ उहाँहरूको चाहिँ चुनावमा हामी डायस्पोरा नेपालीहरूको लागि मात्रै होइन, जुन नेपालको लागि गर्ने जुन योजना छ त्यसमा चाहिँ सक्सेस हुनु पर्यो। हामीले डिमान्ड मात्रै गरिरहेको छैनौँ, हाम्रो कहाँ खाँचो चाहिँ छ त्यो राज्यले हामीलाई भनिदिनु पर्यो। हाम्रो आइडिया हाम्रो तर्फबाट त हामीले प्रस्तुत गरेकै छौँ, अघि नै भने जस्तै गरेर नलेज ट्रान्सफरमा, पुँजी इन्भेस्टमेन्टमा, यता फोरेन इम्प्लोइमेन्टमा गएका नेपालीहरूलाई को सिप सदुपयोग गर्ने विषयमा हामीले जानेका कुराहरू त छन्। त्यो सरकारलाई हामीले चाहिँ विभिन्न मन्त्रालयमा लिखित रूपमै कहिले व्हाइट पेपरको फर्ममा, कोही चाहिँ ज्ञापन पत्रको फर्ममा बुझाएकै छौँ हामी। त्यो बाहेक पनि सरकारको दृष्टिकोणले पनि हाम्रो इन्भल्भमेन्ट अझै बढी चाहिएको छ भने सरकारले हामीलाई देखाओस्, त्यो हामी रेडी नै छौँ। त्यो म्यासेज कन्भे गर्न चाहिँ हामी त्यो चाहिँ चाहन्छौँ।
हजुर,
र अर्को कुरा चाहिँ भूगोलभित्र र बाहिर बस्ने नेपालीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण चाहिँ सरकारले चाहिँ एक बनाइदियोस् भन्ने हाम्रो कामना छ, नागरिकताको हिसाबले अथवा अरू हिसाबले पनि।
वंशजको नागरिकता चाहिँ नछुटोस् भन्ने चाहिँ यहाँहरूको प्रायः सबैको त्यही नै हो होइन, जोरदार नै?
अब सबैको भन्दा त फेरि टु जेनरलाइज होला, हेर्नुहोस् किन भन्नु होला भने यहाँ फेरि लगानी गर्नेहरू पनि भयो, तर त लगानी मात्रै त्यो भावनासँग जोडिएको विषय नै भयो।
हजुर, लगानी गर्न सक्नेहरूको चाहिँ मात्रै।
नलेज एक्सचेन्जका कुराहरू हुन्छन्। अब साँच्चीकै विदेशमा विदेशी नागरिकता लिएका नेपालीहरू 80 लाखमध्ये कति छन् भने यकिन त छैन हेर्नुहोस्, तर हाम्रो रफ गेस चाहिँ बढीमा 5 लाख भन्ने मात्रै छ तपाईँको। किन भन्नु होला भने अझै पनि अब यहाँको नागरिकता उताको नागरिकता लिँदा बित्तिकै यहाँ भएको पैतृक सम्पत्ति के हुने, मैले अलिअलि कमाएर यहाँ घर बनाएको दुःख गरेको के हुने भन्ने डरले पनि धेरैले छोडेका छैनन्।
हजुर,
छोडिहाल्यो भने परिवारको एउटा बाँकी राखौँ नि त नेपाली नागरिकता भन्ने भावनाले त्यो त मासिक धेरै सङ्ख्यामा चाहिँ छन् जस्तो लाग्दैन। अनि अर्को कानुनको दृष्टिकोणले हेर्दाखेरि एनआरएन 8 प्रकारका छन्, मैले समय भएर सबै मैले भन्न सकिनँ होइन।
ए प्लिज।
र जुन नागरिकता चाहिने जुन वंशजको नागरिकताको निरन्तरता भनेको जो विदेशी नागरिकता लिनुभएको चाहिँ छ र त्यहाँको देशले यो ड्युल सिटिजनलाई चाहिँ एक्सेप्ट गरेको छ, त्यसमा मात्रै आकर्षित कुरा हो क्या त्यो चाहिँ। जस्तो यहाँको यो नेपालले वंशजको नागरिकता कायम राखे पनि त्यहाँ बस्ने देशले नदिन सक्छ नि त, जस्तो जापानले दिँदैन, जर्मनीले दिँदैन, तर फेरि अस्ट्रेलियाले दिन्छ, अमेरिका, क्यानाडाले दिन्छ। यहाँ हाम्रो राज्यले दिँदा बित्तिकै त्यो वंशजको नागरिकता निरन्तरता हुने भन्ने चाहिँ होइन, त्यहाँको देशले नै दिनुपर्ने हुन्छ नि। त्यो दृष्टिकोणले हेर्दाखेरि यो सबै एनआरएनको यो माग हो वंशजको भन्नुभन्दा पनि जुन जुन देशमा चाहिँ यो दोहोरो नागरिकताको प्रावधान छ र त्यहाँबाट नेपालीले त्यहाँको नागरिकता लिएका छन् त्यो आकर्षित छ। त्यो राज्यलाई हामीले के सजेसन दिइरहेछौँ भने राज्यले हेर्दाखेरि यो अहिले उठेको मैले भनेको डोमेनका नेपालीलाई सहयोग गर्नु पर्यो, 5 लाख 10 लाख कति होलान्, तर त्योभन्दा बाहिर छ नि 5 पुस्ता पहिला गएका बर्मामा यता थाइल्यान्डमा गएका मान्छेहरूलाई पनि राज्यले जोड्नु पर्यो, हाम्रा बच्चाहरूलाई पनि जोड्नु पर्यो, खाडी क्षेत्रका मान्छेलाई पनि जोड्नु पर्यो क्या। त्यसो भए अब यहाँहरूलाई पनि मिडिया मार्फत के भन्छु भने एनआरएन भनेको ठ्याक्कै एकदमै अब 2-2 वर्ष काठमाडौँ आउने, यसो चाहिँ इन्भेस्टमेन्ट लिएर आउने, अरबपति मात्रै हुन्, त्यत्तिको कुराहरूमा एड्रेस गरे हुन्छ भनेर राज्यले लायो भने जति हामीले डायस्पोराको पोटेन्सियल देखाएको छौँ त्यति आउनु चाहिँ सक्दैन। अलि आँखा चाहिँ खुलाउनु पर्यो, अलि वाइडर एनआरएनमा जानु पर्यो भन्ने चाहिँ हाम्रो धारणा चाहिँ छ।
निश्चय नै प्रधानमन्त्री बालेनज्यूलाई भेट्दाखेरि यही कुराहरू राख्नुहुन्छ, यहाँहरूको मागलाई सम्बोधन गर्ला भन्ने हामी अपेक्षा पनि गरौँ। जस्तो लिभरपुलको फेरि तपाईँको आबद्धतालाई जोडौँ, लिभरपुल युनिभर्सिटी अब त्यहाँ त हजारौँ विद्यार्थीहरू भएको होइन, यहाँ प्राध्यापन गर्ने अवसर पाउनु भएको छ। नेपालको छोराले एउटा बागलुङ जस्तो पहाडी जिल्लामा जन्मे हुर्केर काठमाडौँ हुँदै जापान, इटली हुँदै बेलायत पुगेर त्यो पढाइरहनु भएको छ नि। त्यहाँ धेरै नोबेल शान्ति पुरस्कार पाउने वैज्ञानिकहरू पनि त्यही युनिभर्सिटीमा हुँदो रहेछ। संयोगले अब डाक्टर हेमराज शर्मा पनि त्यहीँ हुनुहुन्छ, यहाँको रिसर्च आर्टिकलहरू पनि कैयौँ प्रकाशित छन् होइन। नोबेल शान्ति पुरस्कारपट्टि पनि पहल कति भइरहेछ, यहाँको योगदानको सम्भाव्यता
त्यस्तो धेरै महत्त्वाकांक्षा त होइन, त्यस्तो महत्त्वाकांक्षा र मैले कल्पना गरेको छैन त्यो विषय चाहिँ के।
हामी शुभकामना दिन्छौँ।
हस्, धन्यवाद।
एउटा नेपालको छोरो पनि त्यसमार्फत चाहिँ नोबेल शान्ति पुरस्कारमा आएको देख्न पाऊँ होइन।
हजुर हजुर, किनभने नोबेल प्राइज भनेको त अब होल एसियामै हेर्नु भने हातले गर्ने चाहिँ छन् होइन, त्यता त मेरो कल्पनाभन्दा बाहिरको विषय भयो त चाहिँ।
त्यो युनिभर्सिटी पढाउने नेपाली पनि त छैनन् नि फेरि,
हामी एक दुईजना छौँ।
छौँ भौतिकशास्त्रमै।
हजुर, होइन भौतिकशास्त्रमा होइन, अरू युनिभर्सिटी अर्को एकजना साथी हुनुहुन्छ त्यहाँ।
हजुर, यो भौतिकशास्त्र विषयमा तपाईँले अब कलेज पढ्दा आइएससी पनि कलेज टप गर्नुभयो, बिएससी पनि टप गर्नुभयो, एमएससी पनि टियु टप गर्नुभयो होइन, गोल्ड मेडलिस्टै हुनुहुन्छ।
अब पिएचडी पनि त्यही विषय नै गर्नुभयो, जर्मन जस्तो सामाजिक सुरक्षा बलियो भएको देशबाट होइन। यो भौतिक विज्ञान पढ्दाखेरि चाहिँ नेपाललाई चाहिँ के फाइदा हुन्छ खास चाहिँ भौतिक विज्ञान पढ्नेहरूबाट?
अनि यो त अब विज्ञानको नि विज्ञान भन्ने कुराहरू हुन्छ होइन। अब तपाईँले आज जुन प्रविधि युज गर्नुभएको छ नि तपाईँको, त्यो फिजिक्ससँगै जोडिने विषय हो क्या तपाईँको होइन। अब जुनसुकै विषयमा पनि फन्डामेन्टल साइन्स हेर्ने भने फिजिक्सले नै हो होइन। अब यो IT technology भन्नुहोस्, अब हिजै कम्प्युटर बन्ने सानो चिप्सदेखि लिएर भने सेमी कन्डक्टर जोडियो होइन, त्यो एभ्री डे रेभोल्युसनमा फिजिक्स जोडिन्छ नि, यो त मेडिकल साइन्सतिर होस्, अब तपाईँको सञ्चारतिर होस् होइन। यो चाहिँ म फन्डामेन्टल साइन्स हो, तर त्यसका विभिन्न चरण हुन्छन्। पहिला त तपाईँले यो प्रकृतिले कसरी काम गर्छ भने बुझेर न त्यसपछि त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने कुरो हुन्छ नि, त्यो बुझ्ने काम चाहिँ फिजिक्सले गर्छ। त्यो बुझिसकेपछि त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुरो अनि अरू ब्रान्चहरू यता इन्जिनियरहरू मेडिसिनतिर जान्छ। त्यस हुनाले एकदम आवश्यक फन्डामेन्टल साइन्सै हो यो चाहिँ होइन।
ए हस्, समय सकेको छ। एकदमै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार साझा गर्नुभएकोमा यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग एनआरएनएका नवनिर्वाचित अध्यक्ष डाक्टर हेमराज शर्मा आज हामीसँग हुनुहुन्थ्यो। उहाँ बेलायतको लिभरपुल युनिभर्सिटीमा प्राध्यापन गर्ने एकजना प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्छ। हामीले उहाँसँग नेपालमा उदयमान शक्ति रास्वपाको उदय र बालेन नेतृत्वमा सरकार बनिरहँदा गैर आवासीय नेपालीहरूले यो सरकारसँग के आश र अपेक्षा गरिरहेका छन् भन्ने सवालमा हामीले सरकार र संसदलाई सुझाव दिने गरी उहाँसँगको अनुभवमा आधारित विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।